मेरो इन्जिनियरिङ सकेपछि म म्युजिकमै टोटल लागिरहेको थिएँ नि त, एल्बम गरेर गरेर थिएँ।
अँ अँ।
अनि काम चाहिँ कहिले गर्छस् भने म के गरिरहेको छु जस्तो लाग्यो तैँले। उनीहरूले स्यालेरी कति एक्सपेक्ट गर्नुभएको छ अनि म 25,000 भनेर भन्यो। अनि म सो गरेर त्यहाँ एउटा सोको मैले त्यो बेला 10 to 10,000 दिइरहेको थिएँ कि, अनि हिसाब गरेर चारवटा तिनवटा सो गरेर पुग्दो रहेछ। म किन काम गर्ने, बरु म मरिमरि तिनवटा सो खोजेर गर्छु।
25,000 त धेरै हो ब्रो, होटेलमा दिन्छ त्यति पैसा।
के चाहिँ
जब भइरहेको त दामी हुन्थ्यो नि, 9 to 10 जब हुन्थ्यो।
जाँदैन। अनि मेरो स्पोटिफाई ऱ्यापटपमा क्या फर्स्टमा आर्टिस्ट आविष्कार के थियो, क्या नार्सिसिस्ट लाग्यो क्या।
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video. And they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. The location is in Thamel. They're ready to serve you. All the details will be down in the description. Make sure to check them out.
Thank you so much guys for coming on to the podcast होइन। हिजो मात्रै हामी रमाइलो गऱ्यो, एकदम रमाइलो भयो मलाई पनि अनेस्टली होइन। So I wanted to start off with हिजोकै सो, हाम्रो the Himalayan टाइम्सको सो होइन। It was a show that I think was one of the most accurate timing in terms of आर्टिस्टको लागि पनि होइन। अनि अलिकति मिसह्याप्स पनि के भन्छ अरू इन कम्पेयर टु अदर चाहिँ मलाई हिजोको एकदम रमाइलो लाग्यो होइन in terms of sound. How was it for you guys हिजोको सो चाहिँ?
सो मलाई चाहिँ मेरो फर्स्टमै थियो हिजो चाहिँ, एन्ड त्यो जहिले पनि सो फर्स्टमा गर्नेहरूको युजली टाइम काटिरहेको हुन्छ क्या, त्यो सबै इभेन्टहरू पुस भएर ल 1 आवरको सेट लिस्ट अब तिमीहरूले 20 मिनट गाउनुपर्छ भनेर हुन्छ नि। अब एक हप्तादेखि नै पुरै प्र्याक्टिस गरेर आएको हुन्छ होइन, त्यो एक 1 आवरको लागि प्र्याक्टिस गरेर आएको हुन्छ। अनि इभेन्ट डेमा चाहिँ ल अब हाम्रो टाइम एकदमै ऊ भयो, let's do 20 मिनटको मात्रै गर तिमीहरू भनेर।
क्रन्च
अनि क्या डिसहार्टनिङ हुन्छ कि त्यो टाइम। अनि हिजो चाहिँ ठ्याक्कै 1मा स्टार्ट भयो, I played for 1 hour, ठ्याक्कै 1 आवर बजाएँ। फर्स्ट टाइम होला मैले एक्चुअलमै 1 आवर भनेर 1 आवर बजाउनु भएको क्या। सो त्यस एज फर मी मलाई चाहिँ एकदमै रमाइलो पनि लाग्यो। अनि kudos to KTM live and Mahima Joshi त्यो सबै म्यानेज गरेकोमा। अनि it was a lovely event overall. त्यो फ्लो नै क्या मजाको थियो क्या, त्यो इन्टरप्टहरू नै खासै थिएन नि त सो। अनि त्यसपछि इङ्गेजिङ भइरहेको थियो, जे दाइ थियो सबै कुरा राम्रै भइरहेको थियो। So it was fun for me.
अब फर you
Exactly same नै भन्छु, 1 आवर फुल सेट बजाउनु पायो। प्लस हाम्रो चाहिँ अब अनि हाम्रो चाहिँ न्यू ब्यान्ड सेटसँग नि बजाएको थियो, अनि it was actually very good भन्छु म।
त्यो माइक अलिकति बिचमा तान्दै हुन्छ, तान्नु मजाले तान्नु।
यति थोरै टाइम प्र्याक्टिसमा नै यसरी सबैजनाले बजायो। अनि मैले त्यहाँनिर अब फिल नै डिफ्रेन्ट थियो कि हिजो। क्राउड चाहिँ अहिलेसम्मको वान अफ the best भन्छु म। प्लस इभेन्टको टाइमिङ चाहिँ मिल्ने भनेको चाहिँ नेपालमा चाहिँ एकदमै रेयर हो कि, अनि एकदमै रेयर नै भयो। अनि साउन्ड चाहिँ ISS, shout out to ISS है, the best in Nepal. Plus KTM लाइभलाई नै एकदम ठुलो साउट आउट, रितेश दाई, महिमा जोशी सबैलाई shout out.
I think one of the हुन्छ नि अब आर्टिस्टहरूको सानो सानो निड्सहरू पनि पुरा गऱ्यो भने that's when the event gets fruitful के होइन।
Yeah.
For you guys, what were the small small things that really nails down an event?
Go ahead.
Small कुराहरू भन्दा नि बिगेस्ट थिङ चाहिँ साउन्ड हो। साउन्डमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन जस्तो लाग्छ मलाई, त्यसमा चाहिँ कम्प्रोमाइज गर्नु भएन। प्लस हस्पिटालिटी पनि राम्रो थियो, एकदमै राम्रो थियो। अनि प्लस एकदमै प्रोफेसनल के, हामीले जे अपडेट दिँदा चाह्यो भन्दाखेरि पनि टाइममै दिनुहुन्थ्यो त्यहाँ त्यताबाट टिमबाट। अनि त्यसपछि प्रमोसनल वाइज पनि राम्रो भयो हिजो।
For you?
So म बिहान भर्खर पनि कुरा महिमासँग कुरा गरेँ। महिमा चाहिँ अब kind of she is looking after my वर्कहरू पनि, एन्ड त्यही कुरा हुँदै थियो क्या। अनि उसको मलाई बिहान त्यही भनिरहेको थियो, मलाई चाहिँ त्यो हुन्छ नि नेपाली टाइम भनेर हटाउनु मन छ इभेन्टमा हुन्छ नि, मान्छे पनि ए त्यो हुने कुरा त छुट्टै छ, अडियन्स पनि यतिसम्मको भइसक्यो कि 1 बजेको इभेन्ट ए सुरु हुँदा हुँदा 3 बजाइहाल्छ, 4 बजाइहाल्छ भनेर भन्छ क्या। अब मैले पनि मेरो क्राउडलाई बोलाउनु कति बजे बजाउँछौ भनेर भन्नै मिल्दैन कि कति बजी मलाई दिए पनि अहिलेसम्म हुन्छ नि त्यो टाइम एक्ज्याक्ट अहिलेसम्म भएको छैन। अनि त्यो कति बजे बोलाउने बोलाउने, अब आउन अगाडि नै मिस नगर्ने गरेर आउन भन्ने खालको वेमा भन्नु परेर हुन्छ। सो अनि अर्को इम्पोर्टेन्ट हामीलाई सानो इम्पोर्टेन्ट भन्दा नि साउन्ड चेक हो कि मोर ओभर एउटा आर्टिस्टलाई राम्ररी गर्नुपर्ने भनेको, जुन चाहिँ अहिलेसम्म पनि उनीहरूले बुझ्छ, तर त्यो टेक्निकल डिफिकल्टिजले गर्दाखेरि त्यो प्रायोरिटीमै आउँदैन क्या। अब त्यो हामीले बुझिदिएर बस्नुपर्ने खालको एउटा सिनारी छ नि होइन अहिलेसम्म पनि।
हो, I think अब किन मैले I'm also pushing this in all the podcast होइन that I'm doing with artist, that people, organizers, even school हुन्छ नि जो जो छ, they need to nail down the events because it's not just their time होइन, हाम्रो टाइम छ as a MC, as a हुन्छ नि आर्टिस्ट, सबैको टाइम छ। अनि जस्ट because अस्ति के भएको थियो भने अब I want to give this a bit of light. अस्तिको इभेन्ट जुन चाहिँ हामी तिनजना गएको थियो, अस्तिको इभेन्टमा चाहिँ के भएको थियो भने साउन्ड भेन्डर्सहरूलाई दियो, साउन्ड चेक सबै दियो, स्कुलले हेरेन कुनै पनि साउन्डलाई केही पनि, it's just like ए भेन्डर्सहरूलाई दिएको छ, बेयर मिनिमम होइन, जुन चाहिँ गर्नु भएन। मैले एज एन एमसी एक दिन अगाडि नै सबैलाई भनेको साउन्ड चेक 10-10 मिनटमा भ्याउँदैन भनेको सबैलाई। Artist needs to take their sweet time for the sound check होइन, एक दिन अगाडि गर्दाखेरि झनै राम्रो होइन। अनि उनीहरूले चाहिँ के भन्यो भने सुन्दा त राम्रै छ त भने कि, अब सुन्दा राम्रो र आर्टिस्टको त्यो इयरप्लग्सभित्रै अन इयरमा के कम्प्लिटली डिफ्रेन्ट स्टोरी होइन। अनि के के नमिलिरहेको हुन्छ एज अब you guys know what is the difference between analog mixer, digital mixer नि त। अब त्यो स्कुललाई थाहा हुन्न, भेन्डर्सहरूलाई मात्रै दिन्छ, they'll pick out the most basic stuff, give it to you, अनि त्यहाँ हुन्छ कि सबभन्दा प्रब्लम। अनि for my question for you guys is त्यस्तो अब गर्दाखेरि चाहिँ पर्सनली के फिल हुन्छ र होइन, अनि के त्यस्तो बेलामा चाहिँ के गरिदियोस् जस्तो लाग्छ कि त्यस्तो इभेन्ट्सहरूमा चाहिँ?
सुरुमा चाहिँ अब केयरलेस चाहिँ हुनु भएन कोही पनि है। अनि एउटा चाहिँ आर्टिस्टलाई चाहिँ साउन्डले चाहिँ उसको पर्फर्मेन्समा एकदमै डिपेन्ड गर्छ कि। तर अब अस्तिको इभेन्ट, त्यो इभेन्टलाई चाहिँ अब म अहिले चाहिँ दोष दिन्न, किनभने अब एकदमै इनएक्सपिरियन्स थियो, सबैजना सानो सानो भाइ बहिनीहरू नै थियो। अनि प्लस आर्टिस्टले पनि आफ्नो एउटा साउन्ड इन्जिनियर चाहिँ राख्नुपर्छ जस्तो लाग्छ कि मलाई। अहिले चाहिँ आएर त्यस्तो लाग्छ। अब सबैजनाले अफोर्ड गर्नु सक्दैन होला, तर सकेसम्म चाहिँ जसले अफोर्ड गर्नु सक्नुहुन्छ उहाँहरूले चाहिँ एभ्री इभेन्टमा ल्याउनुपर्छ होला।
साउन्ड इन्जिनियरको एउटा रोल चाहिँ के हुन्छ इन टर्म्स अफ पर्फर्मेन्स अनि ओभरअल फर एन आर्टिस्ट?
हजुर, अब साउन्ड इन्जिनियरले चाहिँ मेन अब हाम्रो एयरमा पनि अब भन्नुपर्दाखेरि ब्यालेन्स गरिदिनुहुन्छ कि साउन्डहरू, इच एन्ड एभ्री कुराको, each and every instrument plus भोकल्सको त्यो। अनि उहाँहरूले चाहिँ प्याचेसहरू सेभ गर्नुहुन्छ कि, अनि बाहिर पनि उहाँहरूले नै साउन्डहरू हेर्नुहुन्छ। म टेक्निकली केही थाहा छैन है खासै मेन त, तर हाम्रो चाहिँ साउन्ड इन्जिनियर रक्षक दाई हुनुहुन्छ। अनि उहाँले चाहिँ अब हाम्रो रिक्वायरमेन्ट चाहिँ के हो, एउटा आर्टिस्टको रिक्वायरमेन्ट चाहिँ के हो साउन्डमा, उसको कानमा के चाहिन्छ भनेर चाहिँ बेसिकली त्यो चाहिँ हेर्नुहुन्छ।
सो मलाई चाहिँ साउन्ड इन्जिनियरले अझै के राम्रो गर्न, लाइक जब एउटा इभेन्ट हुन्छ हामीलाई बुक गरेर हुन्छ नि, टेक्निकल राइडर्स पठाउनुपर्छ क्या हामीले, के के चाहिन्छ भनेर। त्यो बेला खास यो स्कुलहरू इभेन्टहरूमा हामीलाई पठाउँदैन क्या, तपाईँको टेक्निकल राइडर्स के हो, तपाईँलाई के के इक्विपमेन्ट चाहिन्छ, कुनको प्रेफरेन्स छ, तपाईँको माइक प्रेफरेन्स, त्यो सोध्ने बानी गरेर त्यो मिट भयो भने बल्ल हो क्या। तिमीलाई इभेन्टमा बुक गर्नुहुन्छ यति यति बेला भनेर, त्यो ग्राउन्ड लेभलको इभेन्ट भनौँ न, स्कुलमा गर्ने, त्यो के ल्याक छ भन्दाखेरि आर्टिस्टको रिक्वायरमेन्ट्स के हो भनेर त्यो फुलफिल गर्ने नै ल्याकिङ छ क्या। त्यो भनेर अगाडि नै भेन्डर्सलाई हाम्रो आर्टिस्टलाई त यो चाहिँदो रहेछ है भनेर हामीले पठाउनु पायो भने त लिएर आउँछ नि त। सो साउन्ड इन्जिनियर भयो भने त त्यो एउटा ग्याप पनि फिल हुन्छ क्या, के के चाहिन्छ आर्टिस्टलाई, कस्तो चाहिन्छ, सबै अगाडिदेखि नै प्रिपेयर्ड भयो भने त्यो लास्टमा गएर हुन्छ नि ए यो भएन त्यो भएन भन्ने अलिकति कम हुन्छ क्या। अनि अर्को भनेको बजेटको पनि कुरा हो कि साउन्ड इन्जिनियर अब एक्सपेन्सिभ होइन, सबै टिम तिमीले राम्ररी नै लग्यो भने ब्यान्डकै एउटा गुड अमाउन्ट अफ मनी तिर्नु परिरहेको हुन्छ नि त एज अ आर्टिस्ट।
अनि
हामी त अब
एनी स्पेसिफिक नम्बर लाइक फिगर्समा?
तिम्रो अब ब्यान्ड र अब साउन्ड इन्जिनियरको रेन्ज राम्रो राम्रो तिमीलाई राम्रो चाहिन्छ भने it's like from 8,000 to 15,000 मिनिमममा क्या।
ए ए
अनि अब त्यो एकजना ल्याएर अब इभेन्टको बजेटै हुँदैन क्या त्यति दिनलाई पनि।
ए
त्यो अब अप्रोक्स होइन, तर त्योभन्दा महँगो पनि छ। अब हामीलाई सुरु सुरु गरेर चाहिँ भाइहरू भनेर हेल्प गर्ने मान्छेहरू पनि छ होइन।
हामीलाई चाहिँ धेरै हेल्प गर्नुभएको छ हाम्रो रक्षक दाइले।
त्यो हेल्पले चाहिँ हो कि अहिलेसम्म हामीले सस्टेन गर्न सकेको। I think त्यो हेल्पले अब मेरो ब्यान्ड मेम्बर्सहरू पनि कहिलेकाहीँ दाइ अब यो इभेन्टमा बजेर यत्तिकै बजाइदिनु भने बजाइदिन्छ क्या होइन। त्यो भएर चाहिँ त्यो सपोर्टले चाहिँ खास ग्रोथ पनि भइरहेछ, देखि पनि रहेछ क्या।
अनि I think जुन चाहिँ टाइमिङको एज you said या त्यो हुने त्यो आजकल यस्तो भएछ कि अब लेट्स चाहिँ इभेन्ट 10 बजेदेखि 6 बजीसम्म छ भए कोही पनि 10 बजे त आउँदै आउँदैन, पिक मोमेन्टमा आइदिन्छ कि बिचमा मिडलमा।
आउँदै आउँदैन।
त्यो किनभने एज you said, जुन चाहिँ पर्फर्मर्सहरू छ, they'll push it everything back, किनकि कोही कोहीलाई चेत्तिन्छ नि त, ल 2-3 बजीसम्म उठ्यो, यत्तिकै बसिराख्यो हो। त्यो I think trend change गर्दै गर्दै गयो भने चाहिँ I think राम्रो हुन्छ जस्तो लाग्छ।
Yeah, it will take time तर।
या I think अलिकति हामीले भन्दै गयो, सबैलाई गर्दै गयो भने चाहिँ बिस्तारै हुँदै जान्छ। सुशान्त दाई आएर पनि भन्नुभएको थियो कि there like some vendors of Nepal जसले गर्दाखेरि चाहिँ I think उनीहरू भयो भने चाहिँ ढुक्कै हुने खालको। I think आर्टिस्टहरूले चाहिँ, आर्टिस्टहरूलाई त्यस्तो पनि रमाइलो हुन्छ वेयर लाइक यो भेन्डर सुनिसक्यो भनेपछि चाहिँ ठिक हुन्छ, because like these things are supposed to be handled by professionals, to be honest,
हजुर,
Yeah, of course, yeah.
होइन? Just because you're doing an event doesn't mean आफूले सबै गर्छु भनेर हुँदैन कि सबै,
हुँदैन हुँदैन।
हुँदैन।
Because कसैलाई टेक्निकलिटिजको हुन्छ होइन, कोही कोहीलाई अब सानो सानो कुरा कि अस्ति त पानी खानुदेखि लिएर आएर बस्नेदेखि लिएर आएर बस्ने ठाउँ पनि थिएन कि त्यहाँ त। अब आर्टिस्ट कहाँ छ, ब्याक रुम कहाँ छ कि होइन, त्यस्तो त्यस्तो हुनु भएन।
कहाँ छ?
सो मैले भन्छु, अनि किनकि मलाई के कुरा पनि उठाउनु मन लागेको थियो भने अब हायर गरेको छ, तिमीलाई यति पैसा दिन्छौ, you have to do everything भने त्यो पनि हुँदैन, because कति एउटा एक्सटेन्डसम्म त हुन्छ हुन्छ नि, shit, it's the fan, you'll manage it for the money, तर कोही कोही आफ्नो ऊ चाहिँ हुन्छ कि हात त्यहाँसम्म हुँदैन होइन।
Yeah. हुन्छ त्यो त।
So I also want to shift this to तिमीहरूको स्टोरी चाहिँ, how everything happened for you guys in terms of your artist, as आर्टिस्टको beginning होइन। Let's start off with Satish.
म चाहिँ अब सानैदेखि नै गाउँथेँ कि गीतहरू, तर अहिलेसम्म चाहिँ त्यसरी प्रोफेसनली ट्रेनिङ चाहिँ कहिले नै लिन पाएको छैन। अनि सानैदेखि स्कुलमा चाहिँ हाम्रो हेटौँडामा पढ्थेँ कि म, अनि कोयर हुन्थ्यो। अनि खासै कोयर जोइन गर्ने पनि एउटा चाहिँ के मोटिभ थियो भन्दाखेरि एनुअल डेहरूमा केही फङ्सनहरू भयो भने क्लासेसहरू मिस गर्नु पाउँछ भनेर के, खास गरी त्यही थियो एउटा मोटिभ चाहिँ मेन चाहिँ। अनि जोइन गरेँ, अनि इन्ट्रेस्ट बढ्दै गयो कि गीत गाउनमा। अनि त्यसपछि चाहिँ कहिलेकाहीँ फ्राइडे हुन्छ नि त, फ्राइडे क्लासको अगाडि बोलाएर गीत गाउनु लगाउनुहुन्थ्यो कि, अनि सबले ताली बजाएको देख्थेँ नि त। अनि त्यो ताली बजाएको नै अब त्यो चाहिँ एउटा एडिक्सन भइसकेको थियो कि मलाई। अनि स्टेजमा जाने नै, अनि त्यसपछि त्यहीबाट सपनाहरू देख्दै गएँ। अहिले चाहिँ त्यो सपना पुरा भइरहेछ। अनि एसएलसी पछि मैले 3 महिनाको गिटार क्लास जोइन गरेको थिएँ। त्यसपछि अनि युट्युबमै गिटारको क्लासेसहरू हेर्दै अनि सिक्दै सिक्दै गयो। अनि एउटा जमानामा चाहिँ म राति 2 बजे उठोस् कि 3 बजे उठोस्, मैले खालि गिटारै बजाउने त्यस्तो भइसकेको थियो कि, त्यस्तो रमाइलो लाग्ने कि।
कोरोनाको बेला झन् तिमी त गिटार मात्रै बजाएर।
अँ, लास्टै।
For you चाहिँ?
मेरो चाहिँ कहिले पनि सिङ्गर बन्छु अरू हुन्छ नि, अब सिङ्गरै पनि होइन कि म सुरुमा। फर्स्टमा म I remember म 5 क्लासदेखि गिटार बजाउँथेँ कि। I use guitar बजाउनु बबालै रमाइलो लाग्थ्यो कि मलाई होइन। 5देखि नै I use to play अर्केस्ट्रामा, हाम्रो स्कुलको अर्केस्ट्रामा गिटार बजाउँथेँ म होइन पुरै। 5देखि एभ्री इयर एभ्री अर्केस्ट्रामा म गिटारै बजाउँथेँ टिल 9सम्म म एकदमै गिटार एसेन्ट्रिक थिएँ। अनि स्कुलको एसेम्ब्लीमा पनि बजाउँथेँ कि। अनि त्यो हुन्छ नि हिरो पनि हुने र एसेम्ब्लीमा एभ्री डे गएर बजाउने गिटार होइन। गिटार अब त्यो हुन्छ नि त्यो एउटा बच्चादेखि अनि मलाई सबले चिन्थ्यो कि हुन्छ नि आविष्कार केसी भनेर बच्चैदेखि चिन्थ्यो कि, एटलिस्ट स्कुलमा सबैले चिन्थ्यो होइन। अनि त्यसपछि त्यो एउटा चाहिँ थियो। अनि 9 पछि चाहिँ ठ्याक्कै सकिएपछि I started एउटा मैले कम्पोज गरेँ कि गीत ऱ्यान्डमली, अब गिटार बजाएर आउँथ्यो, एउटा गीत लेख्छु नि त भनेर लेखेँ। एन्ड गएर मैले साथीहरूलाई सुनाएँ, सबैले मन परायो क्या। मेन त अब त्यो भोइस त्यो बेला नि मेरो खतरा भनेर होइन कि, एकदमै लो हस्की भोइस थियो मेरो एन्ड खतरा भनेर थिएन कि। अनि ल मैले गीत चाहिँ लेख्न सक्दो रहेछु है भनेर चाहिँ फिल भएको थियो कि मलाई I can compose भनेर होइन। अनि त्यसपछि अर्को लेखेँ, अर्को पनि मन पऱ्यो, अर्को ल अब बिस्तारै बिस्तारै निकाल्नु पर्ला भनेर चाहिँ सोचिरहेको थिएँ। तर I did engineering, म +2 साइन्समा पढेँ, त्यसपछि इन्जिनियरिङ गरेँ। अनि इन्जिनियरिङको सेकेन्ड इयरमा चाहिँ मेरो सृष्टि भन्ने साथीले नेपाल आइडलको फर्म भरिदियो, तिमी त जानैपर्छ भनेर। म जान्छु पनि भनेर क्या, फर्म भरिदियो नेपाल आइडलको। म गएर गइदिन्छु नि त के छ र भनेर। म त अब त्यो हुन्छ नि सेलेक्ट हुन्छ भन्ने आशा होइन क्या, कस्तो हुँदो रहेछ त एकचोटि जाउँ न त भनेर गएको, सेलेक्ट भएको भइ भयो क्या। एभ्री राउन्डमा सेलेक्ट भएर चाहिँ म त सिङ्गर हो क्या हो भनेर हुन्छ नि, म त्यहाँ गइरहेको छु नि, म त सिङ्गर पो हो क्या हो भनेर।
ए, गएको हो पो?
अनि मैले हुन्छ नि त्यो बेला अब सोसियल मिडियामा लुकअप टु गर्ने मान्छेहरू क्या जो राम्रो गाउँछ भनेर हुन्छ नि, उनीहरू आउट भइरहेछ, म सेलेक्ट भइरहेको छु।
वा।
अनि म चाहिँ सिङ्गरै हो क्या भनेर त्यो भित्रबाट एउटा बिलिभ हुन्छ नि, अब म गाउन सक्दो रहेछु है भनेर त्यहाँबाट डेभलप भयो खास।
Thankful for that platform होइन। म त्यो अब सिङ्गर बन्छु भनेर त्यो कहिले सोचेको पनि थिएन, गर्छु भनेर हुन्छ नि प्रोफेसनली एटलिस्ट। त्यो म इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ पढाएको थिएँ मैले, त्यही नै थियो कि मेरो फोकस। अनि त्यसपछि ठ्याक्कै त्यो सक्यो, म थिएटर राउन्डसम्म पुगेको थिएँ। त्यो बेला नि अर्को स्टोरी छ नेपाल आइडलको जर्नी मेरो अलिकति फनी नै छ कि। अनि त्यसपछि त्यहाँ सुरु भयो नेपाल आइडल सकिने बित्तिकै। अनि मेरो एकजना प्रिया भन्ने साथीले मलाई एउटा सोको त्यही भेटेको, नेपाल आइडलमै भेटेको साथी, सिङ्गर साथीले एउटा सोको लागि अफर आएर चाहिँ मसँग डुएट गर्छौँ भनेर सोधेँ कि, मलाई आएको नै होइन अफर। अनि त्यसरी लाइभ म्युजिककोमा सिन त्यसरी छिरेँ। त्यसपछि एभ्री विक गर्न थालेँ मैले होइन, पकेट मनी हुन्थ्यो, सबै कुरा हुन्थ्यो नि, एभ्री विक गर्न थालेँ। अनि ऊ पनि बिबिए गरिरहेको थियो, अनि ठ्याक्कै इक्जाम आउनु लाग्यो कि, अनि आयुष्मान म अब गर्न भ्याउँदिनँ, अब हामी नगरौँ ल भनेर भन्यो। ल भने हुन्छ भनेर। अनि मैले ठ्याक्कै एक महिना ब्रेक भएको थियो, अनि अर्को महिना मलाई अर्को सोलो गर नि त तिमी भनेर अफर आयो। त्यहाँदेखि मैले 4 इयर्स सोलो गरेँ। मैले हप्तामा 4वटा गिग गरेन कि हप्ताको एक हप्ता पनि गरेको छु मैले।
ओहो,
अझ न्यु इयर र डिसेम्बरको बेला त पुरै डिसेम्बर र जनवरीको त्यो बेला इभेन्ट इभेन्ट हुने सिजन हो क्या त्यो। ठ्याक्कै सबै कुराले अब क्रिसमस भयो अनि न्यु इयर भयो, मैले लगातार 11 डेज सो गरेको छु क्या।
क्रिसमस।
11 डेजमा 14 सोज गरेको छु, एकै दिनमा 2-3 वटा पनि गरेको छु कि, त्यस्तो त्यस्तो पनि भएको छ। अनि त्यसपछि ल अब चाहिँ कभर सिन, अब यत्रो मैले फेरि गीतहरू लास्ट लेख्थेँ कि पहिलेदेखि, गीतहरू टन्नै, तर कभरमा यस्तो अब पैसा पनि कमाइरहेछ त्यहाँ, अब मान्छेले को माया पनि पाइरहेछ, कभर गर्दा पनि मान्छेले एप्रिसिएट गर्छ नि त, गुड भोइस यस्तो यस्तो भनेर। अनि त्यसपछि अब चाहिँ भएन, अब कोरोना आयो। अनि त्यसपछि अब चाहिँ ओरिजिनलमा फोकस गर्छु भनेर मैले कोरोनाको बेला एउटा ओरिजिनल निकालेँ। अनि राम्रै राम्रै आयो। मेरो 72 सब्सक्राइबर थियो त्यो बेला युट्युबमा, निकालेर हाल्दाखेरि 20,000 हाराहारीमा पुगेको थिएँ होइन। अनि त्यसपछि ल अब म ओरिजिनलै फोकस गर्छु भनेर अनि त्यसपछि मैले डिजे विश्वसँग एउटा कोल्याब गरेँ। विश्व दाइले ठ्याक्क म आरबिटीसँग अफिलिएटेड थियो त्यो बेला।
हो।
आरबिटीले पनि मेरो करियर बुस्ट गर्न, मेरो पिआरहरू बढाउन एकदम विपिन दाई हुन्छ नि, विपिन नकर्मी दाईले सबै साउट आउट दिन्छु। अहिले चाहिँ म इन्डिपेन्डेन्ट नै छु, तर मलाई त्यो जर्नीमा हुन्छ सेप गर्न ठुलो हात आरबिटीको पनि छ। एन्ड त्यसपछि मैले एल्बम निकालेँ, लास्ट डिसेम्बर एल्बम निकालेँ। अनि अहिले त्यही एल्बमको लागि म सोजहरू गरिरहेको छु, सोजहरू पाइरहेको छु। खास मेरो टार्गेट पनि एल्बम चलोस् भन्दा पनि अब लाइभ म्युजिकमा, लाइभ सिनमा लाइक रेलेभेन्स नै थिएँ म। अनि तर कभर सङको लागि मात्रै बोलाउने क्या, अब दुई तिनवटा गीतले हुँदैन 1 आवरको सोको लागि। खास एल्बम गर्नु रिजन त त्यो हो क्या, गर्दै पनि मेरो एउटा सेटै ओरिजिनल सेट गाउन पाओस् भनेर चाहिँ एल्बम निकालेको मेनली चाहिँ।
ए, कस अब मैले अब सुनेको छु बाहिर इन्डियामा पनि के हुने रहेछ, you first become an engineer then an musician रे क्या, होइन? सबैजना इन्जिनियर पछि। अनि इनिसियली what was like घरमा चाहिँ के थियो, like when you decided to be इन्जिनियरदेखि एउटा आर्टिस्टमा सिफ्ट हुने कर्भमा चाहिँ?
सो बेसिकली अब घरबाट सपोर्ट पाएको पनि होइन, तर सपोर्ट नगरेको पनि मिक्स्ड फिलिङवाला हुन्छ नि।
Mixed.
अनि मैले चाहिँ दुवै सँगैसँगै लगिरहेको थिएँ, त्यही भएर पनि खासै त्यो ल्याङलुङ गर्नुहुन्थेन। अनि इक्जामको बेला चाहिँ सोजहरू नगर भनेर भन्नुहुन्थ्यो, म गर्थिनँ। अनि प्यारलली लगेको भएर चाहिँ कहिले पनि त्यो एकदमै हुन्छ नि बाधा चाहिँ कहिले नै आएन। तर त्यो यङ एजदेखि इन्डिपेन्डेन्ट भएर अब फाइनेन्सियली पनि इन्डिपेन्डेन्ट त्यो सोले गर्दाखेरि म भइसकेको थिएँ कि। अनि म खासै सुन्थिनँ। अनि कुराहरू पनि अब सुनेर त्यो हुन्छ नि बदरै हुन्थेन कि मलाई। म आफ्नो मन फलो गरिरहेको छु, I'm happy. म चाहिँ फेरि जहिले पनि प्रेजेन्टमा बाँच्छु क्या। 10 वर्षपछि के जागिर पाउला भन्दा पनि म अहिले राम्रो गरिरहेको छु, अहिले खुसी छु, त्यही त हो मलाई भनेको। अनि सपोर्ट भन्दा पनि डाउटफुल चाहिँ हुन्थ्यो, किनकि म्युजिक सिन त्यो बेला अझै पनि राम्रो थिएन कि अहिले जस्तो होइन। कोरोना अगाडि ठिक ठिकै थियो कि, त्यस्तो ऊ पनि थिएन, धेरै इभेन्ट्सहरू पनि ठुल्ठुलो इभेन्ट्स हुन्थेन। हाम्रो इभेन्ट नभए कति अहिले अहिले जस्तो इभेन्ट त हुँदै हुन्थेन नि, खासै हुन्थेन।
So you completely finished your engineering, then shifted to
yeah होइन, म्युजिक गर्दै गर्दै इन्जिनियरिङ पनि गर्दा गरेको थिएँ। अनि त्यसपछि इन्जिनियरिङ पनि सक्यो, म्युजिकमा मैले डिप्लोमा पनि गरेँ। मैले केजेसीबाट म्युजिकमा डिप्लोमा गरेँ।
ए
अनि त्यसपछि अब मेरो फ्युचर प्लान्स पनि छ। मलाई चाहिँ अब बिस्तारै कुरा ल, नेक्स्ट टपिकमा कुरा गरौँ।
ए, कज लाइक कस्तो हुँदो रहेछ भने इन्जिनियरिङ अब किनकि अब यस्तो रहेछ नि त, डिग्री पनि फर्स्टमा पाउने रहेछ नि त यहाँ, लाइक नेपालको आफ्नो प्यारेन्ट्सहरूलाई खुसी पार्नलाई पनि एउटा डिग्री पाऊ अनि जे गर्नु छ गर होइन,
जेसुकै गर अनि
सेम ब्रो।
बरु को बिजनेसै खोल तर डिग्री एउटा चाहिँ हुनु पऱ्यो भन्ने।
डिग्री चाहिँ होइन।
त्यही थियो मेरो नि।
अझै मलाई चाहिँ केसम्म भन्छ थियो भनेपछि अब मेरो इन्जिनियरिङ सकेपछि म म्युजिकमै टोटल लागिरहेको थिएँ नि त, एल्बम गरेर गरेको थिएँ।
अँ अँ
अनि अनि काम चाहिँ कहिले गर्छस् भनेर। म के गरिरहेको छु जस्तो लाग्यो तैँले।
ल यो क्वेसन त
अनि काम त रियल काम चाहिँ कहिले गर्छस् भनेर क्या। म मेरो कहिले कसरी बुझिन्छ मेरो रियल कामै अहिले यही हो भनेर हुन्छ नि।
म टिचरले सोधेको थिएँ एकपल्ट, त्यो एफएनबीको इन्स्ट्रक्टरले के
हो।
अलिअलि माइक अलिकति अगाडि।
गरिरहेको छ, त्यो के गरिरहेको छ बाबु भने, अनि म्युजिक गरिरहेको छ अरे। त्यो त हबी हो नि, त्यो त कहाँ काम हो कि।
अनि one thing I realize is त्यो अब उनीहरूको टाइममा त्यसरी नै ब्रटअप भएको हो क्या होइन।
हो।
उनीहरू अब त्यो अब कस्तो नबुझेको भन्दा नि हामीले बुझ्दिने हो क्या होइन। अब त्यो एज अ जोक लिइदिने हो क्या, कस्तो अब मेरो मम्मीले कस्तो फनी कुरा भनेको भनेर हुन्छ नि, त्यो मलाई यस्तो गरेँ भनेर भन्दा पनि मेरो थट प्रोसेस चाहिँ कस्तो कस्तो फनी कुरा भनेको अब हुन्छ नि, रेलेभेन्समा अब हामीले त्यो बुझाउनै सक्दैन कि, किनकि उनीहरूको टाइममा त्यो यो सिनै थिएन नि त।
ए
अब अहिले आएर यस्तो यस्तो छ भनेर हामीले एजुकेट गर्ने हो नि त, अनि बल्ल ए राइट भनेर मैले यतिसम्मको भन्छ कि मम्मी अब खुसी छ क्या। पहिला पहिला मलाई त्यो हुन्छ नि टिका लाउँदाखेरि इन्जिनियरिङको काम गरेस् यस्तो यस्तो गरेस् भनेर भन्छन्थ्यो होइन। अनि अहिले आएर चाहिँ देश विदेशको भिजा लाग्यो घुम्नु जानु पाओस् भनेर चेन्ज भएको छ कि प्याराडिम बल्ल।
त्यही वा त्यही भने।
So for you, I know you did hotel management degree होइन, फर you कस्तो थियो your journey चाहिँ कस्तो थियो?
मैले पनि अब रेकर्डिङको कामहरू चाहिँ अब कहिले थर्ड इयर जस्तोमा सुरु गरेको थियो, तर एकदमै टाइम लाग्यो कि मेरो त्यो गीत चल्नलाई चाहिँ भनौँ न 2 वर्षभन्दा नि अलिक बेसी लागेको थियो कि। मन्त्रमुग्धहरू भन्ने गीत चाहिँ अब 2020मा रिलिज, 2021मा रिलिज भएको सङहरू हो। अनि त्यो गर्दा गर्दा चाहिँ आफूलाई पनि डाउट थियो ब्रो, अनेस्टली भन्नुपर्दा के हुने होला भनेर, किनभने म्युजिक बनाउनु राम्रोसँग नै बनाउनु भन्यो भने खर्च पनि हुन्छ,
हो।
एक्सपेन्सिभ ऊ करियर हो यार, एकदम एक्सपेन्सिभ करियर हो।
it's very expensive. तर पनि त्यो फर्स्ट 1000 भ्युज हुन्छ नि जुन, त्यसले चाहिँ मलाई एकदमै मोटिभेट गरेको कि, किनभने 1000 भ्युज भने is a lot नि, किनभने आफ्नो फ्रेन्ड सर्कल भन्दा नि बाहिरको मान्छेले सुनिरहेको कि त्यो भने। तर म्युजिक गर्ने नै हो भने, स्टार्टिङै गर्ने हो भने चाहिँ अब तपाईँलाई र नै हाल भन्छु सुरुमा चाहिँ, रदेखि स्टार्ट गर भन्छु, किनभने पैसा नै खर्च भएन, मान्छेले सुन्न नै पाइरहेछ नि त आफ्नो। अनि त्यस
सो I think रनेसको कुरा ल्याएँ नि, I think त्यसमा सबभन्दा अहिले सिन त्यो राखिदिएको भनेको जन दाइले जस्तो लाग्छ, जन दाई र पूर्ण दाइले होइन।
जनले त यस्तो दामी गर्छ त्यो
एकदमै
He showed that हुन्छ नि, रले पनि like you don't have to get the fancy equipment, just रले पनि यस्तो राम्रोसित जुन चाहिँ ट्र्याक्सन पायो नि होइन, पूर्ण दाइले पनि जसरी गऱ्यो नि, I think
र रेकर्डिङ गर्न सक्छ।
हजुर
those two people I think shaped how raw things can हुन्छ नि, how raw videos can do well होइन।
हजुर।
For you guys अब what do you guys prefer in terms of like pushing things out, lyrical videos, raw videos, music videos, के छ प्लान अहिले अब?
म चाहिँ अब जुगाड गरेर म्युजिक भिडियो बनाउँदैछु एउटा है। अस्ति नै हाम्रो चाहिँ स्टोर भएको थियो बाहिर, अनि त्यहाँ साथीहरूलाई अब बोलाएर बाहिर चाहिँ अब सबै ठाउँ सफा सफा है, जहाँ खिचे नि राम्रो, अनि लिपसिङ भिडियो बनाएर आएको छु म एउटा क्षितिज पारी भन्ने गीतको।
ए अनि सिन्स अब किनकि अब एल्बम फर्स्टमा निकालिसकेपछि बिस्तारै then you come out with those music videos नि त होइन।
हजुर
अनि in terms of like planning चाहिँ कसरी हुन्छ, यसको लागि यति बजेट सेट गर्छ भनेर चाहिँ कसरी हुन्छ त्यो?
तिम्रो मलाई चाहिँ के लाग्छ भन्दाखेरि सब बजेटले हो क्या। खास हामीसँग बजेट भयो भने we'd love to do music video त्यही बेला होइन। त्यो बजेटले यस्तो कन्सटेन्ट हुन्छ नि। अब म्युजिक भिडियोको कस्टिङ is like हामीले राम्ररी गरौँ भन्यो भने 1.5 लाखदेखि 2.5 लाख इजिली कि, त्यो केही नसोचिकन त्यति चाहिँ मेरो खर्च हुन्छ भने नै हुन्छ। एन्ड अब एल्बम निकालेपछि एउटाले मात्रै निकालेर भएन, अनि there is lyrical videos, त्यसको लागि पनि खर्च हुन्छ, एडिटिङ टिमलाई दिनु पऱ्यो एन्ड एभ्रिथिङ। अनि धेरै जस्तोले अब अहिलेको लागि चाहिँ अब we are starting off, अब के इक्विपमेन्ट्स किन्नु परेर हुन्छ, गिटार नयाँ किन्न मन लाग्छ होइन। अनि त्यो खर्चहरू नै नदेखिकन त्यो हुँदै हुँदैन कि हामीले कमाएको कति सोच गरिरहेको छ कमाइरहेको छ जस्तो हुन्छ, तर त्यो खर्च नै हाम्रो बेसी भइरहेको हुन्छ कि। अब अडियोको लागि नै कति लाग्छ भनौँ न होइन, एज एउटा अडियो निकाल्नु पऱ्यो भने 60,000 70,000 इजी लाग्छ एउटा सङको। अनि त्यसपछि त्यो अगाडि अब पैसा पैसा नै हातमा हुन्न, अब आउँछ नि त भनेर गरिरहेको हुन्छ। अनि त्यही भएर नि धेरै कति भइरहेको हुन्छ। प्लस के अरे सिनमा यस्तो बिजी छ सबजना, भिडियोग्राफर्स are busy. मैले म्युजिक भिडियो बनाउँछु भनेर 3 महिना भइसक्यो ब्रो, म बनाउँछु म बनाउँछु भनेर फ्री नै छैन कि। अब मलाई काम गर्न मन लागेको मान्छेहरू that is होइन, मैले अब हुन्छ नि यो प्रोजेक्ट चाहिँ यिनीहरूसँग गर्छु भनेर राखेको प्रोजेक्टहरू चाहिँ अब बल्ल फ्री भएको छ, अब बल्ल अब it's planning out क्या, प्लानिङ भइरहेछ के गर्ने कसो गर्ने भनेर।
Because I think when you start, you are the everything. You're the promoter, you're everything, होइन? अब इभन फर मी लाइक सबै आफै गरेर हुन्छ कि इनिसियली, एज you said, अब गियर्समा पनि अब उनीहरूले फ्याक्टरी नै गर्दैन कि एउटा एउटा माइक 20,000 भरेर हुन्छ होइन? अब इन्टरफेस किन्नु पऱ्यो, त्यसको बजेटिङ हुन्छ होइन? I think that adds up as musicians होइन? आजको डे एन्ड एजमा चाहिँ what can artist do as हुन्छ नि starting off that might help them to boost their music? किनकि म्युजिक मात्रै गरेर I don't think चल्छ, किनकि प्रमोट गर्नु पऱ्यो, लाइक एउटा हुनु पऱ्यो, अप्रोच हुनु पऱ्यो। त्यो अप्रोच चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
आफूलाई त्यस्तो खतरा प्रमोटर चाहिँ मान्दिनँ। अनि I got lucky भनौँ, अब एकदमै म चाहिँ एकदमै ग्रेटफुल छ जुन चाहिँ त्यो भाइहरूले चाहिँ मेरो गीतमा टिकटक बनाइदिनु भयो नि त। उहाँहरूको नाम पनि भनिदिन्छु म, एउटा कृतन गुरुङ भन्ने हुनुहुन्छ। अनि त्यो भाइले चाहिँ मन्त्रमुग्धमा एउटा टिकटक बनाएको थियो। अनि त्यसपछि एभ्री डे त्यसमा 10-10 हजारवटा टिकटक बनाएको थियो कि 10 दिनसम्म, 10-10 हजारवटा बनाएको थियो।
अब
अनि अब म चाहिँ ठ्याक्कै जब गरेर छोडेको थिएँ कि एक महिना भएको थियो। त्यसपछि त्यो देख्दाखेरि चाहिँ कस्तो डिफ्रेन्ट फिलिङ भएको थियो कि, किनभने मसँग काम पनि थिएन, मसँग पैसा पनि थिएन त्यो बेलामा। अनेस्टली भन्नुपर्दाखेरि म चाहिँ एकदमै ग्रेटफुल चाहिँ मेरो टिममाथि पनि छु, जसले चाहिँ बिना पैसा पनि त्यो बेलामा मेरो लागि रेकर्डिङ्सहरू गर्दै थियो। अनि निकेश दाई भयो हाम्रो अरेन्जर, मेरो अरेन्जर सबै गीतको, अनि Prasanna Darshan Pokharel from Untitled Nepal, Sayuj Pokharel from Untitled Nepal, अनि त्यही हो।
I think त्यही भने जस्तै फर you untitled Nepal थियो, अरू आर्टिस्टहरूको लागि पनि एउटा सपोर्टिङ फ्याक्टर भयो भने चाहिँ धेरै सजिलो हुन्छ इन टर्म्स अफ हुन्छ नि, इन टर्म्स अफ उसलाई promotion, in terms of recording, जुन चाहिँ उनीहरूले बिलिभ गरेर इनिसियल जुन चाहिँ गरिदियो भने त्यो फिनिस लाइनसम्म पुग्न झनै सजिलो हुन्छ जस्तो लाग्छ कि।
एकदम हुन्छ, हुन्छ bro.
I think for Avishkar you're अहिले इन्डिपेन्डेन्ट होइन, how different is it from के भन्छ being tied up to हुन्छ नि label?
Yeah. Record label, Label सजिलो चाहिँ एकदमै सजिलो हुन्छ। तिम्रो खास लेभलमा राम्रै भइरहेको थियो कि म किन इन्डिपेन्डेन्ट भएको नि, त्यो भिजन म्याच नभएर क्या। एउटा प्याराडिम चाहिँ के पनि छ भने चाहिँ म्युजिक बिजनेसमा भनेपछि भाइरल ट्र्याक अब अरूले जस्तो निकाल्यो त्यस्तै हुन्छ नि, भाइरालिटीमा छ नि त अहिले। तर मेरो चाहिँ बिलिभ केमा छ भन्दाखेरि ओरिजिनालिटीमा छ क्या, युनिकनेस हुन्छ नि। म अब सतीशले कस्तो गाउँछ त्यस्तै नै गाउनु खोज्छु भनेर निकाल्यो नि अब चल्दैन कि। मलाई ए सतीशको सेकेन्ड भर्जन रत्नपाक भर्जन भनेर ब्रान्ड हालिदिन्छ क्या होइन। त्यो युनिक, एउटा युनिकनेस, एउटा ओरिजिनालिटी छुट्टै भयो भने अब अहिले मलाई के खुसी लाग्छ भन्दाखेरि अब मेरो निकाल्दा तिम्रो गीत कस्तो आविष्कार त केही जस्तो हुन्छ नि, तिम्रो साउन्ड सुन्ने बित्तिकै चिन्छ भनेर भन्छ कि आजकल। अनि त्यो एउटा चाहिने हो क्या। अनि म चाहिँ त्यो डिग गरेर म अब यही भिजनमा स्टिक हुन्छु अनि यहीँबाट अगाडि जान्छु भनेको क्या। कस्तो अब तिम्रो इन्भल्भ हुँदाखेरि के हुन्छ भने धेरै प्लानिङ हुन्छ क्या। मलाई चाहिँ एकदमै एकदमै स्पोन्टेनियस मान्छे छ कि, मलाई भोलि गीत निकाल्न मन लाग्यो भने आज रात रेकर्डिङ गरेर म भोलि निकालिदिन्छु क्या। त्यो एकदमै स्पोन्टेनियस मलाई त्यो हुन्छ नि, मेरो बानी नै एकदमै स्पोन्टेनियस।
ए
म घुम्न पनि अस्ति नै म एक्लै सोलो ट्रिप आन्दामान निकोबार गएको क्या, इन्डियाको आइल्यान्ड।
ए
तिमीले सुनेको थियो आन्दामान निकोबार भनेर? हो त्यस्तो छु कि म, स्पोन्टेनियस त्यस्तो छ कि यसो हेऱ्यो त्यहाँ जान मन लाग्यो म हिँडिदिन्छु क्या।
ए
अनि त्यो लेभलको मेरो त्यो एनर्जी छ।
ए
अनि त्यो खास एनर्जी पनि आउने that keeps me healthy and sane पनि क्या।
त्यो ट्राइब भएको चाहिँ कहाँ हो?
कुन
त्यो एकदम अनटच्ड, त्यही
त्यही आन्दामान निकोबार क्या, त्यहाँ चाहिँ ट्राइब अहिलेसम्म नि आइल्यान्डमा ट्राइब त्यो छिर्यो भने मान्छे मारिदिने खालको आइल्यान्ड हो क्या।
मान्छे मारिदिन्छ कि लिटरली।
त्यहाँ गएर आएको। अनि लाइक के थियो, कस्तो थियो, को कोसँग गएको हुन चाहिँ?
एक्लै सोलो ट्रिप थियो कि मेरो।
सोलो? अनि होइन त्यो आइल्यान्डसम्म एक्लै गएको?
होइन त्यो यसो छ कि आन्दामान भनेको त 52वटा आइल्यान्ड छ, अनि 3वटा चाहिँ टुरिस्टको लागि ओपन छ क्या।
ए
अनि एउटा ब्यारन आइल्यान्ड भन्नेबाट चाहिँ तिम्रो ट्राइब हेर्न मिल्छ कि माथिबाट यसो हेरेर, तर म गइनँ,
ए
त्यो हेलिकप्टरलाई नै भाला फ्याँक्छ भने होइन।
साथीहरू भए जान्थेँ।
Wow, that is pretty interesting. अनि
Yeah.
ल
इन टर्म्स अफ आर्टिस्टको भोइस पनि होइन, मलाई चाहिँ अलि यसमा पनि सेड लाइट गर्नु थियो, because मैले देखेको अनुसार यो के भन्छ अरिजित सिंहले उसले चाहिँ आफ्नो भोइस ब्रेक गर्दै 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 उसले बनाएको अरे कि लाइक स्कल्प्टिङ गर्दै गर्दै होइन।
ब्रेकडाउन गरेको। या
For you guys, how was your journey in terms of finding your own voice?
आविष्कार
हो भनौँ। सो एज I said, म सुरुदेखि नै एज खतरा भोकलिस्ट थिएन क्या। म हाई पिच गाउनै सक्दैन। अब हुन्छ नि गाउने मेरो भोइस क्र्याक हुन्थ्यो, ऊ हुन्थ्यो। ओभर the time गाउँदा गाउँदा अझ म त यो कभर सङ जर्नीले हो कि मैले सिकेको। त्यो मेरो भोइस यस्तो डिफ्रेन्ट थियो कि मैले तिमीलाई अब मेरो पुरानो कभर सङ देखाएँ भने त्यो भोइसै हुन्छ नि पुरा गरेर गएको हुन्छ क्या। अब अहिले त्यो डेभलप हुँदै हुँदै जान्छ। त्यो आफैले सिक्छ भने क्या, गाउँदा गाउँदा नि मेरो भोइस यहाँसम्म जाँदो रहेछ, यसरी गाउन सक्दो रहेछ मैले भनेर। अब कतिवटा अब मेरो भोइस टेक्स्चर एकदमै ब्रेथी एरी एरी भोकल छ क्या, अनि सतीशको एरी छैन, खासै एरी छैन है तिम्रो।
छैन नि।
त्यो टेक्स्चर हुन्छ, त्यो आफै चिन्दै चिन्दै जाने हो क्या। अनि मेरो ए मैले यस्तो यस्तो गीत गरेँ भने चाहिँ मेरो उमा राम्रो सुन्छ वा मैले यतिसम्मको रेन्जमा जान मिल्छ भनेर आफ्नो रेन्ज सबै कुरा बुझ्दै गएपछि अनि आफै नै तिमीले गर्न सक्छौ कि मैले योमा यसरी गाउन सक्छु, उसमा यसरी गर्न सक्छु भनेर।
For you?
म चाहिँ अब आफूलाई त्यस्तो खतरा भोकलिस्ट चाहिँ मान्दिनँ, अब ट्रेन्ड पनि छैन नि त। मैले चाहिँ त्यही युट्युबहरू नै हेरेर प्र्याक्टिस गर्ने मात्र हो मैले त खासै। अनि
ए, सो सो अगाडि पनि you guys do your
warm-ups.
अँ, गर्छु गर्छु।
warm-ups? त्यो इन टर्म्स अफ धेरै अब let suppose कसैले एकदम पुस गर्यो अरे, त्यो भोकल कतिको लाइक ड्यामेज कतिको, how do you guys त्यो फ्याक्टर इन गर्छ when you do shows and all?
अब ट्रेन्ड तरिकामा तिमीले गऱ्यो भने चाहिँ के डिफ्रेन्स चाहिँ के हुन्छ भने गाउनु दुवैजनाले गाउन सक्छ, अनट्रेन्डले पनि त्यही अनुसार गाउन सक्छ। ट्रेन भयो भने डिफ्रेन्स चाहिँ के हुँदो रहेछ, मैले एक वर्ष पढेर थाहा भएको, तिम्रो भोकलमा कम स्ट्रेन गर्ने तरिकाले गाउन तिमीले सिक्छौ क्या।
ए
ए
त्यो खतरा गाउने ऊ गाउने भनेको it's there is a thing होइन, नगरे पनि ट्रेन नगरे पनि मान्छेले गाइ नै रहेछ होइन। There are so many amazing singers जसले ट्रेनिङै लिएछ। ट्रेनिङ चाहिँ किन गर्दो रहेछ भनेपछि हेल्दी सिङ्गिङको लागि क्या। अघि नै मैले कुरा गरेको थिएँ, एकदमै म्यासिभ अमाउन्ट अफ सिङ्गिङ गऱ्यो भने त्यो कन्सटेन्ट हुन्छ हुन्छ क्या। तिमी म 6-6 मन्थ्समा म चेकअप गराएर हुन्छ मेरो भोइस होस् नहोस्, त्यस मेरो हेल्थ फ्याक्टर, किनकि लङ टर्ममा इस्युज आउँछ आउँछ क्या, तिम्रो भोकल क्यान्सरहरू हुने यस्तो लङ रनमा क्या।
वा,
अब अहिले नभए नि 40-45मा हुन्छ, कतिवटा सिङ्गरको सुनेको छ नि ब्रो होइन।
सुनेको छ।
अनि त्यो हुने नै कारण नै त्यो हो कि एकदमै यो हाम्रो जसको यो बोल्ने ऊ हुन्छ नि, उनीहरू एकदमै केयरफुल, टिचर्सहरू कन्सटेन्टली बोल्ने मान्छेहरू हुन्छ नि, उनीहरूले एकदमै केयर गर्नुपर्छ कि एकदम हाम्रो सबसे डेलिकेट टिस्युजहरू भएको यही हुन्छ कि भोकलको।
ए, मलाई चाहिँ कम्प्लिट फर्स्ट टाइम सुने आयो मैले चाहिँ।
त्यो नलेज नलेज चाहिँ हुँदैन होइन, तर अब त्यो चाहिँ एकदमै केयर गर्नुपर्छ क्या। अनि एकचोटि ड्यामेज भयो भने recover it takes like months, years के।
तर मेरो चाहिँ पुरानो भोइस चाहिँ एकदमै खतम थियो है।
सो you develop बिस्तारै बिस्तारै।
अँ, डेभलप गरेको नै भन्छु म।
ए, यो स्टाइल चाहिँ मलाई सबभन्दा इन्ट्रेस्टिङ लाग्ने चाहिँ त्यो एउटा आफ्नै एउटा फोक काइन्ड अफ हुन्छ नि भाइब होइन त्यो।
हजुर।
अनि त्यसपछि त्यो I think finger style पनि I think त्यसमा पनि अलिकति राम्रो लाग्छ, जुन चाहिँ ट्युन हुन्छ नि, यो tunes are bit interesting in terms of the अरू अरू जो जोले गाउँछ नि, तिम्रोमा चाहिँ त्यो राम्रो लाग्छ मलाई चाहिँ। अनि अब मलाई चाहिँ अरू के म कुरा गर्नु थियो, जुन चाहिँ अब किनकि इमर्जिङ आर्टिस्ट भइसकेपछि एउटा प्यासनको आउँछ, अनि वान there is अब प्यासनले आफूले आफूलाई कतिको सस्टेन गर्छ त होइन, त्यो सबभन्दा च्यालेन्जिङ हो, because I can be passionate about this podcasting, तर 2 years down the line if this thing does not make me money होइन, छैन कि I have to go to another route.
Yeah. जान्छ।
So त्यो चाहिँ कस्तो छ फर you guys?
अब म चाहिँ जब गर्दाखेरि चाहिँ पिनट्स चाहिँ कमाइरहेको थिएँ ब्रो, लिटरली भन्नु पर्दाखेरि होइन, पिनट्स कमाइरहेको थिएँ, तर एभ्री डे ओभर टाइम गरिरहेको थिएँ ब्रो। तर अनि त्योभन्दा त बरु म म्युजिकै गर्छु भनेर मैले म्युजिक गरेँ।
सो ट्रान्जिसन कस्तो थियो, like going from like a 9 to 5 secured, let suppose हुन्छ नि, ठ्याक्क टाइममा पाइरहेको र ल ल सोजहरू, ल भोलि सोज आफैले नै you have to actively go and search for shows, त्यो चाहिँ ट्रान्जिसन कस्तो थियो?
हजुर, ट्रान्जिसन मैले आफैले खोजे भन्दाखेरि नि अहिलेसम्म चाहिँ आइ नै रहेको छ खास गरी सोच चाहिँ। अनि एकदमै म चाहिँ ग्रेटफुल छु सबै अब जे भइरहेछ नि त्यो यो इयर, अनि त्यो लभ एन्ड सपोर्ट जस्तो मान्छेहरूको कमेन्ट आउँछ नि, मेरो चाहिँ सबैभन्दा मेन कमेन्ट आउने भनेको अन्डर रेटेड हो कि किन हो किन, तर एकदमै अन्डर रेटेड भनेर मात्र कमेन्ट आउँछ है। अनि अब अन्डर रेटेड हुँदा हुँदा एक दिन केही ठुलो स्टार होला नि त होइन, त्यो हो।
अनि when you guys watch artist like अब हिजोको इभेन्टमा पनि भयो जन दाई एन्ड अदर सिनियर आर्टिस्ट होइन, do you guys get inspired by those people हुन्छ नि, लाइक जुन चाहिँ लेभलसम्म उनीहरूले गरिरहेछ, do you guys get inspired to हुन्छ नि, लाइक अब किनकि कहिलेकाहीँ अब हामीले अरूहरूले देख्न सक्दैन नि त, the dream you guys have,
हजुर,
Yeah.
only you guys can see your dreams होइन। अनि सिन्स अब 10-20 इयर्सको हामीले हिस्ट्री हेऱ्यो भने म्युजिसियन्सहरूलाई त्यस्तो उ त छैन नि न, अहिले सडन ऊ आइरहेछ, अनि त्यो ड्रिम पनि you guys can only see that dream होइन।
Yeah.
For you guys seeing them perform होइन, how was that experience?
म त इन्सपायर नै भयो हिजो झन्। अनि जस्तो अब एउटा भोकल राम्रो भएर मात्रै हुँदैन कि, स्टेज प्रेजेन्स देखेर चाहिँ म एकदम इन्सपायर भएँ। सब जब भइरहेको त दामी हुन्थ्यो नि, 9 to 10 जब हुन्थ्यो।
केटी एकदम मजा आयो।
कसम भने
मैले त उ गरेको नि, मेरो इन्जिनियरिङ सकेपछि इन्टरभ्यू चाहिँ गएको थिएँ म।
ए
इन्टरभ्यू गएको थिएँ, अनि उनीहरूले स्यालेरी कति लिनुहुन्छ, कति एक्सपेक्ट गर्नुभएको छ भनेर भन्दैन, अनि हजुरले कति अफर गर्नुहुन्छ होला, रेन्ज मलाई रेन्ज भनिदिनु, म त्यही अनुसार मेरो माइन्डसेट भन्छु भनेर। म फेरि नेगोसिएट गर्दाखेरि जहिले पनि अरूलाई अफर गरिदिन्छु कि। अनि त्यसपछि अनि म 25,000 भनेर भन्यो। अनि म सो गरेर त्यहाँ कमाइ एकवटा सोको मैले त्यो बेला 10 to 10,000 दिइरहेको थिएँ कि 8 to 10,000 दिइरहेको थिएँ। अनि मैले हिसाब गरेँ, चारवटा दुई तिनवटा सो गरेँ पुग्दो रहेछ, म किन काम गर्ने, बरु म मरिमरि तिनवटा सो खोजेर गर्छु।
25,000 त धेरै हो ब्रो।
के चाहिँ
होटेलमा दिन्छ त्यति पैसा, रेस्टुरेन्टमा, होटेलमा।
कम्प्युटर इन्जिनियरिङको त्यसकै एउटा राम्रै कम्पनीमा गएको थिएँ क्या, त्यही भने।
18,000मा 13 घन्टा काम गराउँछ यार दिनको, छुट्टी हुँदैन दसैँ तिहारमा, कसम भने।
त्यो उ गर, त्यो फेरि ऊ आउने रहेछ।
ए, अनि मैले चाहिँ त्यो बेला होइन, त्यही बेला पनि त्यो कभर गरे पनि राम्रै पे गर्थेँ कि। म चाहिँ फेरि पहिलेदेखि नै मेरो लेभल आफैले आफैले बढाउँथेँ क्या। अब मसँग गर्ने साथीहरू हुन्छ नि, त्यो कभरै गरे अहिले पनि कभर गरेर हुन्छ, उनीहरूले 5,000 4,000मा गरिदिने क्या। अनि मैले चाहिँ होइन, मैले त यति नै लिन्छु, गर्नु भए गर्नु, नगर्नु ठिकै छ भन्यो। तर मान्छे त्यतिमै मलाई हायर रेटमा, उनीहरूमा डबल रेटमै दिन्थ्यो क्या। अनि they are as good as me के फेरि। अनि म चाहिँ
सो I think आफ्नो एउटा let suppose एउटा सेट गर्ने value.
या सेट गर्ने Plus त्यो ब्रान्डिङ पनि त्यही अनुसार गर्नुपर्छ लाग्छ मलाई। I don't know why I always been good with selling myself भनौँ न टु the हुन्छ नि क्राउड, the people. अब तिमीलाई एउटै सामान यो चाहिँ खतरा हो भनिदियो भने तिमीले लिन्छौ, एउटै सामान भए पनि you by people's word नि त। अनि त्यही अनुसारै मैले पहिल्यैदेखि नै अब सोसियल मिडिया प्रेजेन्स सबै कुराहरू एटलिस्ट आफ्नै मलाई जसरी मनपर्छ त्यसरी नै गरेर हुन्थेँ। अनि मान्छेले त्यही नै मन पराएर मलाई अब हुन्छ नि लिएर हुन्थ्यो, उ गरेर हुन्थ्यो। अनि एज अ पर्सनालिटी वाइज पनि।
सो गेटिङ ब्याक टु अघिको टपिक जुन चाहिँ अब थियो वाचिङ अदर पिपल्स होइन, कस्तो थियो के थियो, किनकि म ठ्याक्क बसिरहेको थिएँ ल यार stage performance as you said होइन, being a person who sings versus being a stage performance completely different piece जस्तो लाग्यो कि मलाई, because त्यो स्टेज पर्फर्मेन्स जसरी गर्ने एउटा लर्निङ कर्भ हो इन इट्सेल्फ होइन, अनि how you perform your songs is also another.
Yeah.
Song खत्रै भयो भने if you perform it in a low key way त्यो सेल गर्दैन कि। So what you guys were feeling त्यो बेलामा चाहिँ when watching those people?
मलाई चाहिँ अफकोर्स त्यो पर्फर्मर देखेपछि झन् आफूलाई पनि त्यही हुन्छ नि, त्यही भए किनकि मलाई त अझै सबिन दाई हो क्या सबसे नेपालको सबसे ग्रेटेस्ट पर्फर्मर सबिन दाई नै हो जस्तो अहिलेसम्म लाग्छ। उसको त्यो उसले मुभ पनि गर्नु भने उसको अरा, मलाई चाहिँ त्यो पर्फर्मरको अरा हो क्या फर्स्ट अफ अल हुन्छ नि, त्यो अरा के दिइरहेछ भनेर, त्यो गीतसँगको भाइबको अरा। अब त्यो स्टेज डुल्दैमा पनि खतरा पर्फर्मर पनि अब इन अ सेन्स नराम्रो भन्न खोजेको होइन, तर त्यो अरा हुन्छ कि एउटा छुट्टै। अब सबैले गाउनेको डिफ्रेन्ट स्टाइल हुन्छ, डिफ्रेन्ट म्युजिक हुन्छ। अनि स्टेज पर्फर्मरमा चाहिँ अफकोर्स त्यही लेभलमा गर्न मन लाग्छ आफूलाई पनि होइन, मान्छेले कनेक्ट गर्ने उ गर्ने, तर गीत पनि त्यही लेभलको पनि हामी त्यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन सतीश?
हो, म चाहिँ पहिला पहिला धेरै सोजहरू अटेन्ड गर्दैन थिएँ कि, अनि आजकल चाहिँ एकदमै धेरै सोजहरू अटेन्ड गर्न थालेको छु। अनि म चाहिँ सबै आर्टिस्टलाई देखेर इन्सपायर हुन्छु कि, सबैको different different way of stage हुन्छ नि, स्टेजमा पर्फर्म गर्ने तरिकाहरू।
प्रेजेन्ट गर्ने।
अब म चाहिँ अब जनको भयो, सबिन राई दाईको भयो, हेर्दाखेरि चाहिँ एकदमै इन्सपायर हुन्छ मेन चाहिँ अहिले।
Yeah, I think those like त्यही त हो। I think Sabin Rai दाइ त अझै मलाई he reminds me of Elvis Presley के, त्यो खालको हुन्छ नि उसको जुन चाहिँ
या फ्रेडी मर्करी पनि रिमाइन्ड गर्छ मलाई चाहिँ।
उसको पनि सिमिलर जुन चाहिँ अरा, जुन चाहिँ उसको ड्रेसिङ पनि भन्नु हुन्छ नि, कम्प्लिटली डिफ्रेन्ट जस्तो लाग्छ मलाई चाहिँ नेपालको सिनमा चाहिँ।
Yeah.
अनि फर अब मलाई चाहिँ के पनि कुरा गर्नु मन थियो भने जुन चाहिँ अब आविष्कार अल्सो हेज his website होइन, मैले चाहिँ फर्स्ट टाइम हेर्दाखेरि चाहिँ वो artist coming up with an website completely हुन्छ न्यू फर मी के हेर्दाखेरि।
I do, yeah.
So how did you have the thought of actually having your own website?
म खास म आफै इन्जिनियर भएर मैले आफै बनाएको वेबसाइट हो नि त। म र एकजना मेरो सजग भन्ने साथी छ, we are a team. अनि we make website, portfolio websites अनि कम्पनीजहरूको वेबसाइट एन्ड लाइक त्यो मेरो साइट। म चाहिँ music is my foremost thing, तर मेरो साइड प्रोजेक्ट्सहरू टन्नै छ क्या। अब वेबसाइटहरू मैले बनाएर हुन्छ मेरो आफू। यो फर्स्ट हामीले अझै यसमा टाइमै दिएको छैन कि यो वेबसाइटमा चाहिँ we just made it to sell the album। एल्बमको एउटा पेजमा लगाएको त।
मैले पनि किनेको छु ब्रो।
सतीशले पनि आउने बित्तिकै he supported me, किनकि मैले कारपुल गरेको थिएँ। फर्स्ट टाइम भेटेको सतीशलाई भनेको I approach him के, I'm doing this marketing thing carpool गर्नलाई, अनि are you interested, म मेरो गीतहरू सुनाउँछु एन्ड हुन्छ नि तिमीलाई अनेस्ट रियाक्सन दिने भनेर सतीशसँग गरेँ मैले। अनि त्यही दिनै एल्ना, रोजलिन त थियो नि होइन, हामी तिनजना थियो या ऊ।
हजुर,
अनि उसको सक्यो, ब्रो तिमी खाली हो भनेर, खाली हो। हामी त्यसपछि उनीहरूलाई पिकअप गरेर अर्को छुट्टै अर्को सुट पनि गरेँ कि।
ए, मैले त्यही सबभन्दा फर्स्टमा when I spotted you, that was because of the Carpal video के, because I think त्यो खालको प्रमोसन is चाहिन्छ।
या चाहिन्छ यो।
अनि अनदर थिङ, it's unique के, इन टर्म्स अफ हाम्रो नेपालको सिनमा अरूहरूले खासै गरिरहेको छैन नि त।
हजुर,
So you coming up with good people, अनि त्यसपछि त्यही इन्डस्ट्रीकै मान्छेहरूलाई सुनाएर, I think that was the selling point for people.
मान्छेहरू।
Oh ला।
yeah, main चाहिँ के बोर भएको थियो भन्दाखेरि मेरो यस्तो दामी भइरहेको कि टिकटकमा the reach and everything, TikTok ban भइदियो कि ठ्याक्कै एल्बम त्यो क्राउडै आउनु पाएन कि। जुन क्राउडले क्याच गरिरहेको थियो नि, मेरो एउटा भिडियोमा 4 लाख भ्युज थियो अनि people waiting for the song के, कहिले आउँछ गीत, कहिले आउँछ।
वा,
त्यो मान्छेहरूसँग पुऱ्याउनै सकिरहेको छैन मैले, किनकि टिकटकबाट मैले फेरि रिल्समा इट्स त्यो मान्छेका पुग्दै पुग्दैन फेरि हुन्छ नि, it's so कम्प्लिकेटेड हुन्छ नि, ऱ्यान्डम हुन्छ, ऊ हुन्छ।
ए हो हो।
फेरि रिल्समा, मेरै रिल्समा बाहिरको कन्टेन्ट धेरै आउँछ कि नेपाली कन्टेन्ट भन्दा पनि होइन। सो टिकटकमा यस्तो खतरा भइरहेको थियो कि मैले अब वाङदेनसँग गरेको थिएँ, इभासँग गरेको थिएँ, अनि मेरो मोर प्लान थियो कि सुशान्त केसीसँग गर्ने प्लान थियो, सुशान्त घिमिरेसँग गर्ने प्लान थियो, सबै सेट थियो। अब टिकटक ब्यान भइदियो क्या। अनि त्यसपछि है
सेम भएको छ मेरो नि।
I think for दुवैजनाको लागि अलिक गाह्रै भयो जस्तो लाग्यो in terms of when TikTok got banned, cause उसले पनि I remember him telling me that किनकि इनिसियली जुन चाहिँ लाइन अफ सङ त्यसमा पनि
yeah, marketing,
हजुर,
तिम्रो जुन चाहिँ ऊ भएको पनि त्यसबाट त हो नि। सो के थियो, like what was the effect for you as well?
मेरो नि एउटा गीत हल्का चलिरहेको थियो, ठ्याक्कै टिकटक ब्यान भयो कि, त्यसपछि त्यो रिच नै आउनु सकेन पछि। तर अब अहिले आएर टिकटकमा मात्र डिपेन्ड हुनु चाहिँ भएन जस्तो लाग्छ है, केही नयाँ तरिका त खोज्नुपर्छ सबैले।
It was easy, organic reach थियो नि त मोर ओभर।
अर्ग्यानिक चाहिँ थियो है,
अनि मलाई चाहिँ के लाग्थ्यो भने टिकटकमा मान्छेहरू इन्गेज गर्थ्यो कि, इन्स्टाग्राममा I don't know, त्यो एउटा पस्ट भाइब छ क्या, कमेन्ट गर्न लाज लाग्ने।
खोल्ने बित्तिकै आयो नि फेरि त्यसमा चाहिँ भिडियोहरू।
हो।
टिकटकमा चाहिँ त्यो एउटा खै I don't know why, के के फ्याक्टर हो होइन, त्यो इजी थियो कि people use comment, like, save हुन्थ्यो धेरै। The user इन्टरफेसको कुराले होला मेबी, अनि it's easier than रिल्सको कुराले होला। अनि ठ्याक एउटा मेरो त त्योबाट क्राउडै आउनु पाएन क्या। तिम्रो एभ्री सङमा 100K माथि माथि भ्युज गइरहेको थियो।
अनि त्यसपछि चाहिँ you didn't post it?
त्यसपछि बिचमा स्ट्राइक त्यस्तो रिच आएन, अनि त्यो डिसहार्टनिङै भयो क्या। अनि I try in reels, बिचमा बेला बेला भइरहेको हुन्छ। अनि मोर ओभर अहिले सोजमै बिजी भइरहेको हुन्छ, अब सोजकै कन्टेन्टहरू नै पुस गरेर हुन्छ म।
So I think once you get like a hang of reels, I think reels can be a good factor, किनकि अब इट्सेल्फ क्र्याक गर्नै गाह्रो छ कि रिल्स, टु बी अनेस्ट।
या,
त्यो कन्सिस्टेन्टली पोस्ट गर्ने हो कि के गर्ने हो, रिल्स अलिक ट्रिकी छ कि in terms of how you promote your songs.
tricky छ। या।
अनि अब इन टर्म्स अफ ब्यान्ड्सहरू पनि मलाई कुरा गर्नु थियो, because ब्यान्डहरू हो नि त that completes you as an artist, होइन? त्यो सेलेक्सन चाहिँ कसरी हुन्छ? How do you guys find people who resonate with you and do shows with you?
म चाहिँ एकदमै लकी छु ब्रो यसमा पनि, किनभने मसँग चाहिँ हाम्रो निकेश दाई हुनुहुन्छ किबोर्ड प्लेयर, अनि उहाँ चाहिँ एकदमै experience, he played for 7 years अब एन्ड स्टिम एनिम्समा। अनि त्यो एक्सपिरियन्स दिएर चाहिँ मसँग एउटा जर्नी स्टार्ट गर्नुभएको छ कि। अनि त्यही जर्नीमा हुँदा हुँदै हामीसँग अरू आर्टिस्टहरू पनि, हाम्रो अरू ब्यान्ड मेम्बरहरू पनि जोइन हुनुभयो। त्यसको चाहिँ अब दाइले नै हेर्नुहुन्छ कि ब्यान्डको एउटा अरेन्जमेन्ट पनि। त्यसको लागि चाहिँ म लकी भन्छु आफूलाई, किनभने म त्यस्तो म्युजिकली एकदमै स्किल्ड आर्टिस्ट चाहिँ होइन म साँच्चीकै भन्नुपर्दाखेरि।
ए, अब इन टर्म्स अफ किनकि ब्यान्ड भइसकेपछि almost like the expenses goes up, होइन? तर do you think like other people don't understand that if you have a band, you're automatically more expensive? Do you think that communication gap is there in terms of हुन्छ नि taking you as an artist?
त्यो कुरा चाहिँ म्यानेजरले गर्नुपर्छ, खास गरी हामी भन्दा नि अलिक कन्ट्रोभर्सियल हुन्छ फेरि।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अर्को के झ्याउ सिन छ भन्दाखेरि सोलो गर्दाखेरि अलिक सस्तो पर्न आउँछ नि त, अनि कहिलेकाहीँ अब सोलो नै गर नि त भन्ने हुन्छ क्या। तर we as an artist want to perform with the band with we sounding full के होइन।
A
त्यो फुल एउटा साउन्ड हामीले डिग गरेर हुन्छ। अब सोलो पनि अब नराम्रो हुने त कुरा होइन, तर एउटा बानी हुन्छ क्या।
ठुलो यत्रो ठुलो स्टेज छ, सोलो गाउँ नि त भनेर पनि आइरहन्छ कहिले। अब त्यो स्टेज ठिक्कको भयो, सानो भयो, स्कुलमा भयो, त्यहाँ सोलो गर्नु मिल्यो क्या त्यहाँ, किनकि सानो क्राउड हुन्छ, लाइक 50, 100, 200 people हुन्छ। अब हजारजना हुन्छ नि, सोलो गएर गाउन बोरिङ हुन्छ नि त। People are there to enjoy. अनि नेपालमा चाहिँ त्यो एउटा चाहिँ मिसिङ पोइन्ट चाहिँ छ लाग्छ मलाई, crowd digging new music. Music सुन्न भन्दा पनि कस्तो मलाई चाहिँ कहिलेकाहीँ नाच्नै आएको हो जस्तो लाग्छ क्या। You get what I'm saying? कहिलेकाहीँ चाहिँ अब त्यो एक्चुअल म्युजिक सुन्न पनि आओस् भन्ने चाहिँ लाग्छ हामीलाई। त्यो हुन्छ नि, एक्चुअली सुनेर ए राम्रो रहेछ त है, गएर घरमा एकचोटि गएर सुन्ने भन्दा पनि नाच्ने गीत गाउनु पऱ्यो भन्ने खालको त्यो एउटा ट्रेन्ड भयो। It's a नराम्रो कुरा चाहिँ भन्दिनँ म पनि इन्जोय गर्ने गइरहेको हुन्छु फेस्टिभलमा, नाच्न मन लागिरहेको हुन्छ होइन, तर एज एन अडियन्स पनि त्यो चाहिँ बुझिदिनुपर्छ, किनकि हामीले कति मिहिनेत लगाएर बनाएको हुन्छ होइन।
तर सोले एक्सपोजर चाहिँ दिन्छ एकदमै फेरि, किनभने अब मेरो त्यो दुइटा गीत त चलेको छ नि त त्यसै, तर फेस थाहा हुँदैन कि।
दिन्छ दिन्छ, त्यो चाहिँ दिन्छ।
अनि सोमा गएर देखेपछि चाहिँ अनि बल्ल ए यो मान्छे रहेछ भनेर चाहिँ मलाई चाहिँ अहिले चाहिँ त्यस्तो भइरहेछ।
अनि I think अब जुन चाहिँ सोहरू गर्दाखेरि ब्यान्डसँग एउटा कोअर्डिनेसन हुन्छ नि, त्यो इम्पोर्टेन्ट छ जस्तो लाग्छ, किनकि अब कहिलेकाहीँ आर्टिस्टको गीत एकदम राम्रो भइदिन्छ होइन, तर लाइभ हेर्न जाँदाखेरि ल यार यसले त
हजुर
के बिगाऱ्यो।
बिगारिदियो यार यो जस्तो हुने रहेछ कि।
हजुर,
अनि I think your दुवैजनाको चाहिँ मलाई के राम्रो लाग्यो भने चाहिँ जुन चाहिँ म्युजिकलाई छ नि त्यही अनुसार, तर अलिक त्यसलाई अलिकति राम्रोसित अलिकति change in terms of how you perform live, तर त्यसलाई पनि अझै फ्रुटफुल बनाइरहेछ। त्यसको चाहिँ कतिको लर्निङ कर्भ थियो त्यो तिमीहरूको लागि टु सेटअप हुन्छ नि म्युजिकको लागि सेटअप गर्नलाई चाहिँ?
मेरो चाहिँ खास म पनि लकी नै भएको, म केजिसी पढ्दाखेरि मेरो ब्यान्डको ड्रमर रोजेस भन्ने छ क्या, अनि मभन्दा 4 वर्ष ठुलो हो, तर साथीको टर्ममै छ क्या, हामी लास्ट दाजुभाइको टर्म जस्तो छ होइन। अनि उसले मेरो पनि ब्यान्डमा उसले नै फर्मेट गरेर हुन्छ क्या, लाइक मान्छेहरू मेरो दुईचोटि ब्यान्ड मेम्बर्सहरू चेन्ज भइसक्यो, ऊ कन्सटेन्ट छ। सुरुमा चाहिँ केजिसीकै स्टुडेन्ट्सहरू एउटा ब्यान्ड बनाएको थिएँ मैले, अनि त्यसपछि हाम्रो विशेष दाई र सुनिल दाई खतरा दुईजना बब्बाले, विशेष दाई चाहिँ भेगसँग बजाउनुहुन्छ नि गिटारिस्ट, अनि सुनिल दाई चाहिँ अनुप्रष्ट र समीरसँग बजाउनु भइरहेछ। अनि मलाई चाहिँ के भने उनीहरू खतरै हुनुहुन्थ्यो, तर क्ल्यास हुने क्या इभेन्ट्सहरू, दुईवटा ब्यान्डसँग दुई तिनवटा ब्यान्डसँग इन्भल्भ भएपछि अब क्ल्यास भइरहेको थियो। अनि कहिलेकाहीँ क्ल्यास हुन्छ भनेर नै अनि फेरि हाम्रो अहिले जो ब्यान्ड मेम्बर हुनुहुन्छ निरव दाई र नरविन दाई हुनुहुन्छ, उहाँ पनि खतरा। अनि मैले चाहिँ दामी दामीसँग म्युजिसियनसँग बजाउनु पाइरहेको छु क्या, त्यही फर्चुनेट कुरै त्यही हो क्या। अनि सबै रोजेसले नै रेकमेन्ड गरेर आउँछ, ऊ दाई राम्रो छ, यो दाई राम्रो छ भनेर बोलाएर आउँछ, मलाई त्यो चाहिँ सजिलो छ। अनि सपोर्टिभ हुनुहुन्छ कि मेन चाहिँ। अब अघि नै कुरा गरेको थिएँ मैले, कुनै कुनैमा फ्री गरिदिनु भनेर नै हुन्छ नि त, गरिदिउँ न त, सो गरौँ, तिमीलाई सपोर्ट हुन्छ नि, हामी गरिदिन्छौँ भन्ने खालके ब्यान्ड मेम्बर्सहरू पाइरहेको छ क्या। अनि इनिसियल फेजमा त्यही हो क्या। अहिले चाहिँ मेरो टार्गेटै भनेको गो प्ले क्या, मान्छेको अगाडि जति सक्दो बी सिन, म्युजिक आफ्नो ओरिजिनल मात्रै गाउने धेरै जस्तो, अनि त्यसरी चाहिँ पुस गर्नु खोजिरहेको छु। अनि it's fun, main त रमाइलो लाग्छ होइन, काम जस्तो पनि लाग्दैन, it's actually pleases me, अनि मलाई रमाइलो लाग्छ, so it's fun.
For you चाहिँ how was the coordination?
म त्यही भन्छु, दाइले नै गर्दा हो सबै ब्यान्डमा अहिलेसम्म मिलिरहेको।
ए
अनि एक्सपिरियन्स चाहिँ एकजना एक्सपिरियन्स्ड मान्छे चाहिँ हुनुपर्छ जस्तो लाग्छ ब्यान्डमा, जसले चाहिँ अब कोअर्डिनेट गरोस् सबै ब्यान्ड मेम्बरसँग, प्लस हाम्रो म्यानेजर पनि हुनुहुन्छ नि त प्रसन्न बज्राचार्य, अनि उहाँले चाहिँ सबैजनालाई अब यो टाइममा प्र्याक्टिस गर्नुपर्छ भनेर अनि त्यसपछि ठ्याक्कै त्यसपछि टाइमिङहरू मिलाइदिने कामहरू पनि गर्नुहुन्छ कि। ब्यान्डमा चाहिँ एकजना एकदम एक्सपिरियन्स मान्छे हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि मेरो केसमा चाहिँ हाम्रो निकेश दाई हुनुहुन्छ। अब होला अब मेरो फेस होला होइन माथि, तर एज अ ब्यान्ड लिडर चाहिँ म दाइलाई मान्छु कि, किनभने अब उहाँलाई चाहिँ अब एउटा म्युजिकल थ्योरी हुन्छ नि त, म्युजिकल थ्योरी थाहा भएपछि एभ्री इन्स्ट्रुमेन्टको केही न केही नलेज हुन्छ कि। अनि त्यसपछि यो ड्रममा यसरी बजाउनुपर्छ, यो गिटारमा यस्तो यस्तो बजाउनुपर्छ, यो यो नोट हान भनेर दाइले नै अरेन्ज गर्नुहुन्छ कि। एउटा लाइभ अरेन्जमेन्ट चाहिँ फिक्स गरेको हुन्छ, अनि त्यही एउटा अरेन्जमेन्टमा चाहिँ हामी प्र्याक्टिस गर्छौँ कि।
अनि in terms of like as you said theory, जस्तै म्युजिकको एउटा एक्सपिरियन्स हुनुपर्छ, के एउटा थिङ छ कि that you guys want to improve as an artist?
मेरो चाहिँ मोर ओभर पर्फर्मेन्स लेभलले लेभल अप गर्दै गर्दै जानु मन छ। मेरो लङ टर्म प्लान चाहिँ अलिकति outside the scope of Nepal पनि छ क्या। मेरो भोकल अलिकति वेस्टर्न मलाई इङ्ग्लिस गीतहरू ऊहरू गाएको पहिलेदेखि नै मलाई अब घरमा पनि त अब नेपाली गीत भन्दा त इङ्ग्लिस गीत राम्रो गाउँछस् भनेर भन्थ्यो क्या, इङ्ग्लिस किन ट्राई गर्दैनस् भनेर म दिदीहरूले पनि भनेर आउँथ्यो।
अनि त्यसपछि तर अब सुरुमा त आफ्नो बेसै आफ्नै कन्ट्री हो नि त।
हो।
अनि मेरो 2024मा म झन्डै युरोप पढ्नु पनि जानु लाग्थेँ कि, त्यहीँ म्युजिक पढेर फर लाइक 2 इयर्स पढेर त्यहीँ एल्बम, इङ्ग्लिस एल्बमै गर्छु भनेर मेरो सोच लास्ट इयर त्यो थियो। अनि केजिसी गएँ, लाइक I केही पढेर जाउँ त भनेर I join केजिसीको डिप्लोमा के, नलेज हुन्छ, उता गएर सजिलो हुन्छ भनेर। खास त्यो कुराले चाहिँ यता गएको, तर मेरो माइन्ड चेन्ज भयो कि होइन, यहीँ गर्न सक्छु नि म, किन उता जानु पऱ्यो? फर्स्ट अफ अल यहीँ गर्छु, मलाई मेरो मार्केट एटलिस्ट काठमाडौँको मैले 1000जना त चिनेको छु नि त, मेरो बेस त छ नि त, होइन? 1000जना मैले अब एल्बम बेच्ने गरी निकाल्दाखेरि पनि 140 सेल्स भएको थियो क्या, that is huge. 1000 रुपियाँ राखेको थिएँ मैले, 140 सेल्स भएको थियो। एटलिस्ट मेरो इन्भेस्टमेन्टको केही त रिकुप भयो नि त।
हो।
अनि त्यो हिसाबले चाहिँ मैले प्लान्सहरू चेन्ज गरेको क्या। अनि एल्बम निकालेँ, अब यहाँ गरिरहेको छु म। अस्ति आन्दामान जानु अगाडि दिल्लीको नि म्युजिक स्कुल्सहरू स्काउट गरिरहेको थिएँ कि मैले। दिल्ली गएर अनि म्युजिक स्कुल्सहरू के कसो छ भनेर स्काउट गरिरहेको थिएँ। तर मलाई त्यही ठिकै ठिकै लाग्यो कि म आफै पनि गर्न सक्छु भनेको त्यो लेभल अफ त्यो म मेरो चाहिँ के नराम्रो बानी छ भने आफूले एकदमै अन्डरमाइन गर्छु कि म आफ्नो पोटेन्सियल, आफ्नो हुन्छ नि, अहिलेको म अझै राम्रो छैन भन्ने खालको एउटा अन्डरमाइन हुन्छ कि, to do better of course, मैले अझै गर्नु छ, अझै गर्नु छ भन्ने एउटा ड्राइभ भइरहेको हुन्छ। तर त्यही हो, विथ टाइम सबै कुरा हुँदै जान्छ।
And in terms of like pressure, कतिको प्रेसर छ दुवैजनालाई दार हुन्छ नि, अब चाहिँ निकाल्नु पर्ला जस्तो हुन्छ नि म्युजिक इन टर्म्स अफ, किनकि अब emerging artist, as emerging artist you need to set a base like हुन्छ नि, अब यो भइसकेपछि योभन्दा नि माथि निकाल्नु पऱ्यो मैले नेक्स्ट, त्यो चाहिँ कतिको हुन्छ?
मलाई चाहिँ त्यस्तो चाहिँ कहिले पनि हुँदैन, किनभने अब म चाहिँ कहिले पनि त्यो ट्रेन्ड भनेर कहिले पनि जान्दिनँ कि आफ्नो मनमा जे छ गीत त्यही निकालौँ। त्यो निकाल्नमा चाहिँ निकाल्नुपर्छ भन्ने चाहिँ प्रेसर हुन्छ, तर यसरी निकाल्नुपर्छ उसरी निकाल्नुपर्छ भनेर चाहिँ कहिले पनि हुँदैन क्या मलाई। त्यो मनमा भएको कुरा नै हो नि त, आफ्नो मनमा भएको कुरा अब आफूले कसरी कनेक्ट गराउन सक्ने मात्र हो।
या, मेरो लागि पनि सेम हो। मलाई चाहिँ I personally enjoy my music के। अब मलाई अरू थाहा भएन, म आफ्नै गीत सुन्छु कि, not being a narcissist हुन्छ नि, म आफ्नो गीत मनपर्छ भनेर त्यो वाला होइन, तर म चाहिँ कस्तो छु भन्दाखेरि I make music for myself जस्तो लाग्छ कि। फर्स्ट फरमोस्ट म इन्जोय गर्नलाई बनाएर हुन्छ कि, म एक्चुअली नै इन्जोय गर्छु कि, नट त्यो हुन्छ नि कस्तो राम्रो गीत बनाएँ मैले भने, तर मैले जे बनाएको छु त्यो मैले कन्ज्युम पनि गर्छु कि आफै पनि। अनि मैले अस्ति नै एउटा यत्तिकै हेरिरहेको थिएँ, अनि मेरो स्पोटिफाई ऱ्यापअपमा क्या फर्स्टमा आर्टिस्ट आविष्कार के
त्यो
क्या नार्सिसिस्ट लाग्यो क्या।
हुनु पऱ्यो नि,
टप आर्टिस्ट को को छ भन्दा आविष्कार केसीबाट सुरु सक्यो अरे।
त्यही हो। तर मलाई चाहिँ अब एउटा हम्बलनेस पनि हुनुपर्छ जस्तो लाग्छ आफूमा। कस्तो हम्बलनेस भन्दाखेरि I'm not less than anyone होइन, त्यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तर अरू पनि मभन्दा त्यो I'm not less than anyone, तर मभन्दा बेटर पनि छ भनेर
छ।
छ हो, That self awareness हो।
हुने, त्यति मात्र हो फेरि। हजुर।
या।
कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने even though you're doing your best, कहिलेकाहीँ आफूले आफूलाई चाहिँ ल यार not enough जस्तो लाग्छ, तर आफ्नो साइडको मान्छे चाहिँ आफूभन्दा एक्साइटेड भइदिन्छ कि तैँले त गर्नु सक्छस् यार भन्छ, अनि उसको मुख हेरिसकेपछि ल यार केही न केही मैले त केही त गरे रहेछ नि त, उसले स्पार्कअप हुनलाई भन्दै हुने रहेछ कि
त्यही त, मलाई पनि कति कस्तो तिमीले त कस्तो हार्डवर्क गर्छ यार, गरेको छ म्युजिकमा भन्छ। मैले अब त्यो फिल गरेको छैन कि, अब मलाई त रमाइलो लागिरहेको छ, त्यो म्युजिकको करियरै अहिलेसम्म हार्डसिपले लिएको छैन भने कस्तो हुन्छ नि।
फिल गरेको छ हो।
म अब त्यो मैले अहिलेसम्म हुन्छ नि मेरो भ्युज आओस् ऊ आओस् भनेर मेरो लाइफकै सुरुमा प्लान्स भनेकै सदेशको नि 1000वटा एक्चुअल फलोवर्स हो क्या। मैले जे गरे पनि 1000जनाले चाहिँ मलाई सपोर्ट गरोस् भनेर क्या। इभेन्ट गयो 1000जना आओस् क्या, मलाई त्यो लाख मिलियन्स भनेको त्यो भनेको माथिको कुरा, 1000 चाहिँ कन्सटेन्ट होस् भनेर क्या। अनि मेरो कम्युनिटी बन्दैछ, मलाई लाइक वाइल्ड सपोर्ट गर्छ, वाइल्ड माया गर्छ होइन, के गर्ने बित्तिकै सेयर गरिदिइहाल्ने त्यो खालको कम्युनिटी भइसक्यो, त्यही चाहिने हो क्या।
लाइफमा माया गर्ने मान्छे चाहिँ धेरै पाएँ तपाईँले।
I think हो।
म्युजिकले गर्दाखेरि लास्टै त्यो डिफ्रेन्ट तरिकाको माया हुन्छ कि, अब त्यो हुन्छ नि त्यो उनीहरूलाई अनकन्डिसनल लभ के, फिर्ता के पाउँछु भनेर भन्दा पनि त्यो एक्चुअल हुन्छ नि ल, एक्चुअल त्यो मनबाटै तिमीलाई म सपोर्ट गर्छु, I want to see you in greater heights भन्ने खालको वेमा गरेर हुन्छ कि है।
त्यही त, एक्ज्याक्टली त्यही
I think यो इन्डस्ट्रीमा काम गरिसकेपछि जुन चाहिँ आफूले बुझ्छ नि, ल यार यिनीहरूले त मेरो कन्टेन्ट कि त मेरो हुन्छ नि सङ जुन चाहिँ अनि आफूलाई फिल हुन्छ नि, ल यार यिनीहरूले सुनेछ, त्यति भए सेटिस्फ्याक्सन भए पुग्छ जस्तो लाग्छ कि
एकदम हुन्छ नि।
एकदमै हुन्छ
त्यो। अनि त्यो कोही कोहीले देख्दैन क्या, अनि त्यसैले हबीको रूपमा ल्यायो कि भनिदिन्छ, झन् डिसहार्टनिङ हुन्छ कि कहिलेकाहीँ चाहिँ
त्यो। होइन, हामीभन्दा माथिको जेनेरेसनले बुझ्न गाह्रै छ एज अ करियर के।
गाह्रै रुचाउँछ हो।
म्युजिक उनीहरूले त्यति नै मन पराउँछ क्या, म्युजिकको लभ त्यस्तै छ होइन, if they'd given a chance, कोही कोही छ के उनीहरूलाई पनि म्युजिकै गर्न मन लागेको आफ्नो हुन्छ नि, त्यो प्यासन छोडेर इन्डस्ट्री त्यो बेला राम्रो थिएन अनि कामसामतिर लागेको, तर त्यो उनीहरूलाई पनि बुझाउनु गाह्रो हुन्छ क्या। अब मेरो कजन दाई विष्णु केसी हुनुहुन्थ्यो, he was a musician too के, ऊ चाहिँ डक्टर हुनुहुन्थ्यो अनि म्युजिक पनि गर्नु, एल्बम पनि गरेको, तर प्रमोटै गर्न पाउनु भएन, युट्युबमा नै हाल्नु भएन। अनि हिया म खास मेरो इन्सपिरेसन बच्चादेखि दाई चाहिँ हो क्या, दाई गाउँथ्यो, बवाल गाउँथ्यो क्या, फेरि क्रेजी नै गाइदिनु हुन्थ्यो, मभन्दा 10 टाइम्स दामी लाग्थ्यो मलाई चाहिँ पहिलेदेखि नै।
ए ए ए
अनि त्यसपछि दाई चाहिँ अनि टोटली डक्टरतिर लाग्नुभयो क्या। अब म्युजिकमा त्यस्तो लभ भएको मान्छेले त मलाई स्केप्टिकल, त म्युजिकै गरेर हो, साँच्ची हो त म्युजिकै गर्ने भन्नुहुन्थ्यो। भनेपछि अब त्यो अलिकति प्याराडाइम चेन्ज गर्न टाइमै लाग्छ। प्लस अहिले बल्ल राम्रो भइरहेछ, पेमेन्ट राम्रो भइरहेछ, टाइममा भइरहेछ होइन। पहिला इस्यु के थियो भन्दा नि इभेन्ट चाहिँ हुने रे, पेमेन्ट कहिले कहिले, पेमेन्ट नहुने, पेमेन्ट कहिले कहिले।
हो हो
अहिले बल्ल अलिकति स्ट्रङ हुँदै आइरहेको छ, अर्गनाइजहरू राम्रो हुँदै आइरहेछ होइन। हामी त को-एक्जिस्ट गर्छ नि त, इभेन्ट्स गर्ने मान्छेहरू, यो गर्ने मान्छेहरू, इन्डस्ट्री डिफ्रेन्ट डिफ्रेन्ट भए पनि को-एक्जिस्ट गरिरहेछ नि त, एकले एकअर्कालाई सपोर्ट गरेर बसिरहेछ।
हो।
त्यही भएर अब अहिले बेटर छ सोसियल मिडिया, the exposure.
एकजनाले इक्जाम्पल्सहरू सेट गरिसकेपछि चाहिँ त्यही एउटा स्ट्यान्डर्ड भइदिन्छ कि जस्तो लाग्छ।
Yeah.
अनि I also wanna talk about your album होइन, मेलनकोली लभ भन्ने होइन, कसरी चाहिँ what is the story behind this album होइन, अनि यो बनाउन नै कति टाइम लाग्यो भन्ने?
सो मेलनकोली लभ म चाहिँ मेरो आफ्नो होम स्टुडियो छ, so I always produce there. म आफ्नो बेसिक प्रडक्सन्सहरू आफै गर्छु, अनि त्यसपछि बल्ल प्रड्युसर गरेर रिफाइन गरिदिउँ अनि let's make it अलिकति एलिभेट गरिदिउँ यसको म्युजिक भनेर लाग्छु। अनि प्रोजेक्ट त म जहिले पनि बनाएर राखेको हुन्थेँ, like I had demos ready, तर मलाई बनाउन र कम्प्लिट गर्नलाई it took me about 8 to 9 months। त्यो ओभरअल सबै गरेर बिचबिचमा अब कामहरू पनि त्यो सोजहरू पनि हुन्थ्यो, कन्सटेन्टली गरेको थिएँ होइन। तर मैले स्टार्ट फेब्रुअरीमा गरेको थिएँ, I release डिसेम्बरमा मैले रिलिज गरेको थिएँ। अनि लास्ट हेक्टिक चाहिँ लास्ट हेक्टिक हुन्छ, किनकि working on one song itself is challenge के, कति कुरा चित्त बुझ्दैन होइन, यो चित्त बुझ्दैन, त्यो 10वटा सँगै सँगै प्यारलली गइरहेछ कि मेरो 10वटा म्युजिक होइन, सँगै सँगै प्यारलली गइरहेछ। एन्ड प्रेसर चाहिँ वाइल्ड थियो, that's why I took त्यो आन्दमानको ट्रिप के। यस्तो मलाई त्यो केही नसोचिकन I wanted to हुन्छ नि चिल गरेर बस्न, एक्लै चिल गरेर बस्न मन लाग्थ्यो मलाई। अनि
Why was it named Melancholy Love?
So melancholy love यो म मेरो धेरै जस्तो सो एल्बमको कन्सेप्ट मैले कसरी बनाएको थिएँ भन्दाखेरि a life cycle of modern relationship भनेर छ क्या। एक्चुली स्क्रोल गरेर त त्यो गीत त्यसरी नै छ के, लाइक तिमी र म भनेको एकदम पेपी हुन्छ नि, डेटिङको फर्स्ट फेजवाला सङ हो होइन। अनि बिमारी भनेको चाहिँ ब्रेकअपको एग्रेसिभ सङ हो क्या। त्यसरी बज्छ होला त्यो थिच त बज्छ होइन
सुनौँ न होइन।
कपिराइट लाग्छ होला नि,
उमा होइन, हाम्रो कानमा मात्रै बज्छ नि। ए लाग्छ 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 के अरे ए सो डेमो पनि सुन्ने गरेर बनाएको थिएँ कि मैले बनाउँछ।
तर उसमा पनि लाग्छ त। ए
उनी life cycle of a modern relationship भनेरै राखेको थिएँ कि मैले।
ए
अनि अहिलेको रिलेसनसिप त्यस्तै छ नि त, you start talking एउटा फेज सबै एउटा साइकलमा गइरहेको हुन्छ, अनि ब्रेकअप हुन्छ, अनि फेरि you start talking to someone new, त्यो एउटा लाइफ साइकल हुन्छ।
अँ अँ सो
अनि त्यो लभ कस्तो मेलङ्कली भएको है भन्ने खालको कन्सेप्ट हो क्या मेलङ्कली लभ भनेर चाहिँ।
ए अनि अब when artist are doing all singles, किनकि नेपालमा अझै पनि मैले अरू आर्टिस्टहरूसँग पनि कुरा गरेँ, एउटा ट्रेन्ड छैन एल्बम सुन्ने होइन। What led you to think that the album would be a good fit or like कसरी चाहिँ एल्बमै निकाल्छु भन्नेसम्म चाहिँ पुग्यो?
या मलाई चाहिँ मेन मैले अघि पनि भनेको थिएँ के अरे, मलाई चाहिरहेको चाहिँ मसँग नम्बर अफ ओरिजिनल थियो कि तिम्रो अब सिङ्गल निकाल्दै निकाल्दै गयो भने it will take time के। अनि मलाई चाहिँ कहाँ के लाग्छ भने एज एन इमर्जिङ आर्टिस्ट त्यो डिसहार्टनिङ पनि हुन्छ कि बिस्तारै अब चलेन भने अर्को सिङ्गल हाल्दा पनि त्यसरी आएन भने, अनि बरु एकैचोटि फाल्दियो तिमीलाई प्रमोट गर्नु पनि सजिलो होइन। 10वटा तिमीलाई एउटा गीत प्रमोट गर्नु भने 10वटा सँगै प्रमोट गर्दा पनि सजिलो भयो नि त, एउटामा भ्युज आउनु थालेपछि अर्कोमा पनि आउँछ। सो मेरो खास music is something I do, अब त्यो पैसा सैसा आओस् भ्युज आओस् भन्दा रमाइलोको लागि गरिरहेको। अनि एल्बम चाहिँ मलाई पहिलेदेखि नै म I am 90s kid, एल्बमकै जमानाबाट हुर्केको हो नि त हामी त। अनि त्यसपछि एल्बममै एउटा गर्छु त भन्ने मेरो थियो। अनि सोलो सोलो गर्ने भन्दा पनि बरु 9 महिना म पुरै फोकस गर्छु अनि एल्बमै गर्छु, अनि त्यसपछि बरु सिङ्गल्सहरू फेरि गएर फेरि एल्बम, मेरो प्लान भनेको सिङ्गल्स निकाल्यो अनि फेरि एउटा अर्को एल्बम गर्न लाग्यो क्या।
अनि for you, what do you think about यो ट्रेन्ड? अनि त्यसपछि अहिले चाहिँ फ्युचरमा चाहिँ अब के गर्ने प्लान छ इन टर्म्स अफ अब do you want drop more singles or do you want again do one whole album?
मेरो एल्बम छ नि गोरेटो।
या, मैले तर या इन जेनरल भन्नु खोजेको मैले, अब फ्युचरमा चाहिँ त्यसको पनि कुरा गरौँ।
अनि इन जेनरल अब गो विथ the flow भन्छु म त।
या,
जे आउँछ अब निकाल्दै जाउँ। अब त्यसकै गीतहरू नै अब युट्युबमा, अब YouTube is the biggest platform नेपालमा, जसले जे भने पनि होइन। अनि युट्युबमा निकाल्नै बाँकी छ, अब त्यो निकालौँ पहिला, त्यसपछि के हुन्छ भनेर चाहिँ फ्युचरमै सोध्छु भनेर बसिरहेको छु म चाहिँ।
ए, अहिलेसम्म चाहिँ so now how many things do you have planned up for, like अब त्यो एल्बमलाई promotion in terms of music videos के के प्लान्ड अप छ अब?
सोजहरू खास गरी मेन प्लान त मेरो अहिले सोजहरू गर्दै जाउँ, मान्छेहरूसँग कनेक्ट हुँदै जाउँ भन्ने प्लान हो मेरो अहिले चाहिँ।
ए,
खास गरी गीत पनि रिलिज गर्ने साइड बाई साइड, त्यति मात्र छ प्लान खास गरी अहिले।
अनि I think certain percent of आर्टिस्टको success भनेको चाहिँ is connections जस्तो लाग्छ क्या मलाई, किनकि घुलमिलेन भने, जुन चाहिँ एउटा वार्मनेस भएन भने अलिक गाह्रै हुन्छ to excel in this industry, होइन?
हुन्छ, तिमीलाई सम्झेरै काम पाउनु इन एनी नेपालको कन्टेक्समा भने क्या, जहाँ पनि क्या।
अँ अँ
तिमी अब first thing in the mind, if you're event organizer अनि तिमी कोही आर्टिस्ट एकदम मिल्छ भने first thing that comes in your mind is that artist, होइन?
अँ अँ
त्यो हुन्छै हुन्छ क्या। अब तिमी खतरा इभेन्ट गर्छौ रे, अनि एउटा आर्टिस्ट तिमीलाई पुरै तिमीलाई नराम्रो बोलेर हिँड्छ अरे, तिमी of course you never gonna hire that artist, जति हाइप होस्। In the end of the music industry हो, इट्स अब बिजनेस पनि हो नि त। त्यो नहेरे पनि मान्छेको पर्सनल इगोले पनि क्ल्यास भयो भने सोच नपाउने चान्स धेरै हुन्छ क्या।
कसै इमर्जिङ आर्टिस्ट एज you, होइन, how do you think that person should approach connections, होइन? अनि what माइन्डसेटले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ कनेक्सनको हिसाबमा एभ्री कनेक्सन म्याटर्स के। सानो त्यो ठुलो मान्छे, ठुलो लेभलको मान्छे that can provide you हुन्छ नि, टेक you to places भन्दा पनि सानो सानो मान्छेहरूले नै सँगै ग्रो गऱ्यो भने त्यो चाहिँ मलाई ऊ लाग्छ कि, किनकि ठुलो मान्छेसँग काम गऱ्यो, जबसम्म there is give and take त्यो बेलासम्म मात्रै काम हुन्छ क्या, होइन? एउटा पोइन्टमा ब्रेकेज आउँछ आउँछ कि, तर if you grow together it's like सधैँको लागि एउटा हुन्छ कि। अब उसको टिम भयो, मेरो टिम भयो, we are growing together नि त, अनि that's fun पनि क्या। झ्यापले इन्स्टेन्ट सक्सेस पायो भने त्यो मजा नै आउँदैन लाग्छ कि मलाई। I never dig for हुन्छ नि, मेरो भोलि नै गीत भाइरल होस् होइन कि, यस्तो स्लो होस् कि अब मेरो सबै फ्यान्सहरूसँग म पर्सनली कनेक्ट गर्न पाइरहेको छु क्या। मसँग ठिक्क लिमिटेड फ्यान्स छ, म पर्सनल लेभलमा उनीहरूसँग कुरा गर्न भ्याउँछु, गएर उनीहरूसँग हुन्छ नि मेरो म्युजिकको बारे कुरा गर्न पाउँछ। म मेरो लाइभ गर्दाखेरि लास्टमा जहिले फ्यान्सहरूसँग कुरा गरेर हुन्छ कि, अनि it's fun यो पनि होइन।
For you?
म चाहिँ अहिले त्यही प्रोसेसमा छु, कनेक्सन बढाउने। अब म त धेरै भएको छैन साँच्चीकै भन्नु पर्दाखेरि, यस्तो लाइभ सोजहरू नै गर्न थालेको। अब बिस्तारै बिस्तारै अब चिनी चाहिँ रहेको छु म मान्छे। अब आविष्कार पनि वान अफ the connection भनौँ न, आविष्कारको लिङ्क धेरै छ, अब आविष्कारलाई समातेर राख्छु म।
ए, मलाई हामी कुरा गर्दाखेरि पनि मलाई फोन गरेर मसँग मान्छेहरू चिन्ने नम्बर छ त भन्दै थियो आविष्कारले
मैले भनेको थिएँ।
हिजो भन्दै थियो त्यसको बारेमा। Do you have any mentors or people that help you in the industry that you guys are really grateful for के? किनकि कोही कोही कहिलेकाहीँ हेल्प गरिदिन्छ नि, सेल्फलेस एक्ट गरिदिन्छ, होइन?
गर्छ गर्छ।
किनकि they support you, they support the vision that you guys are having भन्ने।
yeah. मलाई चाहिँ आउट अफ अहिले गइरहेको टिममा चाहिँ गिटार सप मन्त्रको अनुप दाई हुनुहुन्थ्यो। सो मेरो ट्रान्जिट भन्ने ठाउँमा गरिरहेको थिएँ मैले सो, लाइक एभ्री एभ्री विकको सो। अनि त्यहाँ आउनुभयो, भाइ तिम्रो मलाई दामी लाग्यो, तिमी गिटार सप आऊ, म तिमीलाई एउटा दामी स्ट्रिङ दिन्छु भनेर बोलाउनु भएको थियो कि। अनि एउटा एलेक्जरको त्यो बेला कति पर्थ्यो, 2200 पर्थ्यो क्या अरे स्ट्रिङको, अनि यत्तिकै दिनुभएको थियो कि, ल तिमी यो लिएर त तिमी गर भनेर। अनि मलाई कन्सटेन्टली मलाई गिटारमा डिस्काउन्ट्स, एउटा गिटार फ्रीमा पनि इन्डोर्स गर्नुभएको छ मसँग। अनि त्यो कन्सटेन्ट सपोर्ट चाहिँ म्युजिक इन्डस्ट्रीकै मान्छेकोबाट भनेको चाहिँ गिटार सपबाट अब एकदमै राम्रो नै छ। अनि यो एल्बमको मेरो उमा गिभ अवे पनि प्लान गरेको थिएँ कि मैले, तर अब एकचोटि युट्युबमा गरेपछि गर्न लाग्छु। सो कभर सङ गरेर अनि मन्त्रीको गिटार जित्ने एउटा मेरो आउँदैछ कि, त्यो गिभ अवे पनि गर्न लाग्छु। सो अनि म के फाइदा छ भने चाहिँ इन्डस्ट्रीको यस्तो यस्तो कम्पनीजहरूसँग काम गर्दाखेरि चाहिँ अब रुसलानले मलाई मेरो एल्बम स्पोन्सर गरेको, रुसलान स्टुडियोजले मेरो एल्बम उता लोगो नै छ माथि, मैले लोगो खास त्यस्तो केही गरेन, लोगो प्लेसमेन्टले नै मलाई खास उनीहरूको प्लेसमेन्ट गर्दा गरेको बापत नै। अनि यो पर्सनल कनेक्सन चाहिँ त्यो बेला म्याटर गर्छ क्या, when you need the help the most. अनि एक कलले नै ल हुन्छ हुन्छ म गरिदिन्छु भनेर। अफकोर्स उनीहरूलाई नै एउटा लेभलमा पछिसम्मको लागि पनि हुन्छ, हामीलाई सपोर्ट गरेर उनीहरूलाई पनि केही न केही त पाउनुहुन्छ। तर हामीलाई यस्तो सानो सानो उनी क्यालिबरले मलाई सपोर्ट गरेको थियो। They gave give अवेको लागि 5वटा जुत्ता, एल्बमको मेरो सेल्सकोमा एलिजिबल, किन्ने बित्तिकै एउटा जुत्ता जित्ने एलिजिबल हुने खालकोमा मैले पाँचवटा राखेको थिएँ कि। अनि त्यो गिभ अवे पनि गऱ्यो, त्यस्तो यस्तो कि, किनकि मान्छेहरूलाई पनि त्यो के भ्याल्यु एडेड भयो नि त।
ए। ए। अँ अँ
मलाई सपोर्ट गर्दाखेरि के पाइरहेछ, मलाई फेरि अब सपोर्ट पाइरहेको हुन्छ, आफूले केही दिन पाइनँ भने मजा लाग्दैन क्या। So what can I give back?
अँ।
मेरो यत्रो के बनिरहेछ भने त I should give something back as well भनेर सोचिरहेको हुन्थेँ मैले। अनि बेला बेला गिभ अवेज गरेर हुन्छु म पनि।
For you who have been the supporters?
मेरो साथीहरू एकदमै मलाई लास्टै माया गर्छ किन किन है। प्लस अब एउटा दाई पनि हुनुहुन्थ्यो कि, मैले फर्स्ट गीत पनि रेकर्ड गरेको थिइनँ, अनि आएर सट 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 निकालेर 5000 दिनुभयो कि।
Mic अलिकति।
अनि गीत रेकर्ड गर्दा चाहिन्छ भनेर कि
ए।
वा,
5000 रुपियाँ दिनुभयो। ल भइसक्यो, किन दिनुभएको भनेर।
yeah.
किनभने अब दाइले चाहिँ कहिलेकाहीँ गीत गाएको देख्नुहुन्थ्यो नि त। अनि त्यसपछि प्लस मेरो दिदीले पनि अस्ति नै पैसा पठाइदिनु भयो मलाई यत्तिकै के अब। अनि ड्याड पनि हो फेरि, ड्याडले चाहिँ यस्तो खतरा भइसक्यो कि आजकल गीत आउने बित्तिकै मेसेन्जरमा साथीहरूलाई सट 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 पठाइदिनुहुन्छ कि मेरो छोरा गीत आएको छ भनेर त्यसरी। अनि अब सबैजनाले गर्छ मलाई त सपोर्ट, किन किन
फ्रेन्ड्स एन्ड फ्यामिलीबाट त भइहाल्छ।
फ्रेन्ड्स एन्ड फ्यामिली छ।
मेरो पनि तिनजना, एकजना युएसमा बस्ने साथीहरू ग्याजेटहरू पठाइदिने कि त अहिले तैँले गर्न पछि गएर भने हेरिहाल्यो भने बिनु भन्ने थियो, अनि सुमित, अनि मेरिना भन्ने पनि अब यत्तिकै युएसबाट आउँदाखेरि के लिएर आइदिने कि नभनिकन, तँलाई यो हेडफोन चाहिन्छ होला तेरो स्टुडियोको लागि भनेर लिएर आइदिने हुन्छ नि, त्यस्तो खालको।
ए। ए। That's really thoughtful of them.
अस्ति भर्खर मलाई पनि आरएनआरको राजीव दाईले एउटा इनियर्स दिनुभयो कि।
Yeah.
अनि इनियर्स पनि अब महँगो पर्छ नि त, जे होस् इनियर्स त्यो मोनिटर दिनुभयो।
Oh.
अनि साथीहरूले अस्ति मेरो अस्ट्रेलिया सो हुनुभन्दा अगाडि मलाई लगेर के किन्छस् अरे कि कपडाहरू, अनि कपडाहरू किनिदिरहेको भने दुईजनाले।
And as you talked about your show, होइन, त्यो फर्स्ट इन्टरनेसनल सो गर्दाखेरि चाहिँ what was the experience and what were you feeling in the initial days of going to that place?
म एकदम नर्भस फिल भएको थियो मलाई चाहिँ, अब के हुँदो रहेछ, मान्छेले गीत सुनेको छ कि छैन भनेर। तर त्यहाँ गएपछि चाहिँ एकदमै राम्रो थियो सबैजना। अनि अब जहाँ गयो नि अब नेपालीले नै त सुन्यो नि त हाम्रो गीत त। अनि जे होस् एउटा गाउँदाखेरि सबैले गाइदिनु भयो त्यता पनि।
अनि कस्तो थियो like performing here versus performing there?
Same हो, म त सेमै भन्छु, त्यस्तो खासै फरक लागेन मलाई।
ए, अनि जुन चाहिँ अब कस्तो क्राउडको एक्सपेक्टेसन्स भर्सेस what happen, कस्तोको कतिको थियो? How was that?
Crowd त सोचे जति नै थियो अब त्यो दिन चाहिँ 3000 जना मान्छे आएको थियो कि, 3000 प्लस मान्छे।
ए। ए।
त्यो आउटडोर इभेन्ट गर्नु पायो, अब बाहिर गएर आउटडोर इभेन्ट गर्नु पाउनु भने चाहिँ लक्कीहरूले मात्र पाउँछ जस्तो लाग्छ
ए।
Yeah.
मलाई चाहिँ।
किनकि I think जुन चाहिँ अब बाहिर मान्छेहरू जान्छ नि त, I think त्यहाँ अझै बिलोङ्गिङनेस जुन चाहिँ अब नेपाली सो हुँदै जान्छ जस्तो लाग्छ कि, because यहाँ त अब सोज भइरहेको छ यहाँ भनिरहेको छ, तर त्यहाँ त उयो यार नेपाल।
अँ ब्रो, अँ हो नि, सेम केस चाहिँ फेरि पूर्वतिर नि हुन्छ है फेरि,
ए।
Yeah.
होइन?
काठमाडौँ बाहिर तर खतरा छ क्या त्यो सपोर्ट गर्ने एउटा सिन चाहिँ त्यो है, नेक्स्ट लेभल छ क्या त्यो एउटा माया म्युजिकप्रतिको, त्यो एउटा अब के भन्ने, त्यो डिफ्रेन्ट डिफ्रेन्स डिफ्रेन्स चाहिँ फिल हुन्छ क्या when you performing outside of Kathmandu.
काठमाडौँ बाहिर सबै छ जस, किनभने अब काठमाडौँमा धेरै सो हुन्छ कि, मतलब अब एउटा न एउटा आर्टिस्ट चाहिँ एभ्री विक हानिरहेको हुन्छ नि त। अनि त्यही भएर बाहिर चाहिँ अलिकति छुट्टै फिल हुन्छ कि। अब कति धेरै मेसेजहरू आउँछ कि दाइ यता आउनु पऱ्यो, यता आउनु पऱ्यो भनेर।
ए, अनि have you guys seen के भन्छ रिसेन्टली के भन्छ ड्रेकको नयाँ के भन्छ ड्रप त के भन्ने, तर उसको he collaborate AI generated एउटा सङ पोस्ट गरेको थियो। Have you guys seen that?
मैले सुन्नु भएको छैन।
So it's basically चाहिँ टुपाक सबै सबै ब्याक ल्याएर चाहिँ एआईबाट उनीहरूको भोइस राखेर चाहिँ के भन्छ कोलाबोरेसन भन्ने नि एउटा डिस जस्तो पनि थियो, तर at the same time oh shit, त्यसले चाहिँ के देखाइदियो भने ल यार पहिलाको आर्टिस्ट जो चाहिँ हुन्छ नि मलाई अब कोलाबोरेट यो यो आर्टिस्टसँग गर्न मन लाग्छ भने अब गर्नु मिल्छ जस्तो पोसिबिलिटिज पनि देखाइदियो होइन।
Yeah.
What do you guys think about AI as being as a, अब do you think is it as a like opportunity or like thing that can हुन्छ नि रिप्लेस your creativity, के छ यसमा चाहिँ?
अब there is two paradigm. अब एउटा चाहिँ त्यो भनेको चाहिँ जहिले पनि सुन्नलाई स्टुडियो म्युजिक भनेको लाइक लाइभ हेर्न नै त्यो एउटा छुट्टै मजा आउँछ क्या, त्यो that's never gonna change. कोही रोबोट आएर स्टेडियममा गायो भने पनि कोही आयो त्यो इमोसन फिलिङै हुँदैन क्या।
ए अहिले त कहाँ पाउनु,
त्यो ह्युमन इमोसनलाई I don't think AI will ever replace, होइन।
मलाई चाहिँ त्यो जस्तो फन थिङ जस्तो लाग्छ है
अनि होइन, एउटा उमा एआईले एआई एउटा आर्टिस्ट बन्न सक्छ क्या।
एउटा किसिमले।
You listen to एआईको म्युजिक, बुझ्यो होइन? लाइक एआईको म्युजिक तिमी आफ्नो फोनमा राखेर सुन्न चाहिँ सक्छौ, तर it can never हुन्छ नि अब त्यो कम्पिटिसनको वेमा आउन चाहिँ सक्छ। अब if you think about बिलबोर्डको top 10 songs भनेर एआईले बनेको गीतहरू चाहिँ आउन सक्छ। इन अ सेन्स अफ चार्टको कुरामा गऱ्यो भने चाहिँ there is a possibility AI might be competing with us होइन, हाम्रो सङ्ग्सहरू। तर नेपालमा आउनु त it will take time. Nepal like foreign, तिमीले ड्रेकको कुरा गऱ्यौ, उनीहरूले युज गर्न सक्छ कि, उनीहरूसँग टेक्नोलोजी छ, उनीहरूसँग त्यो गर्ने तरिका सबै छ क्या, उनीहरूसँग लिगालिटीको फ्याक्टर्सहरू पनि छ क्या।
तर I think अब Drake, why is Drake Drake? Because he's a human first of all होइन? जुन चाहिँ कनेक्टिभनेस एज अ अब जस्तै you writing songs, him writing songs, उसले के फिल गरेर त्यो लेख्या होला नि त। अब त्यही एआईबाट ए यार यसले त फिलै गरेछ के लेख्छ भन्ने खालको पनि हुन्छ। तर मैले अर्कोबाट हेर्दाखेरि जुन चाहिँ अब हाम्रो लाइक पास्ट आर्टिस्टहरू हुन्छ नि, तिनीहरूसँग कोलाबरेट गर्न पनि एउटा बाटो खोलिदियो जस्तो लाग्छ कि। अब I don't know about legalities, maybe लिगालिटिजहरू पनि हुन्छ आफ्नो ठाउँमा, तर त्यसले चाहिँ I think जो जसले होल्ड राइट्स गरेको छ, अब मेबी माइकल ज्याक्सनसँग कसैले एउटा गर्ला होइन, I think that is a really good platform to be हुन्छ नि, अरू आर्टिस्टहरूको पनि पहिलाको एसेन्स ल्याउने के।
त्यो भोइस युज गर्ने। या त्यो भोइस युज गर्नलाई त त्यो त खतरा नै चिज हो। अब कसै कसैको ड्रिम हुन्छ, कोही कोही अब सपोज नारायण गोपालसँग मलाई गर्न पायो भने त्यो भोइससँग एउटा उसले उसँग म्याच गर्छ, उसले गर्न पायो भने इट्स अब खतरा कुरा त it's gonna be there for centuries होइन, त्यो कुरा हो क्या। अब अगाडिदेखिकै लुकअप टु गरेको मान्छेसँग तिमीले अब एउटा गीत निकाल्न पाउँछ भने that's a good for your portfolio पनि, प्लस एउटा it's a nice creation. AI त खतरा नै हो भन्छु म, तर रिप्लेसै गर्ने तरिकाले चाहिँ हुँदैन। It will be a nice touch to us artist भनेर चाहिँ लाग्छ मलाई।
अनि जुन चाहिँ whom do you think you guys want to really collaborate with, one artist being अहिले currently in the space and one artist being जहिले पनि जताबाट पनि in terms of time?
अब नेपालको कन्टेक्समा चाहिँ मलाई सजन दाईसँग गर्नु मन छ। नेपाली कन्टेक्स्ट सजन दाई र मेरो म्युजिक अलिकति लाइक भाइब म्याच हुन्छ कि जस्तो लाग्छ मलाई। तर बाहिरको हेऱ्यो भने चाहिँ it's add Sheeran पहिलेदेखि लुकअप टु गर्थेँ कि म, दामी लाग्थ्यो मलाई एड सेरन। अनि अब त्योभन्दा अगाडिको गऱ्यो भने चाहिँ इट्स म फेरि लास्ट वेस्टर्न इन्फ्लुएन्स छ क्या, अनि कोलाबै गरेर उ गर्न मलाई चाहिँ बन जोभी, म वाइल्ड सुन्थेँ बन जोभी वाइल्ड मन पर्थ्यो मलाई।
For you?
सधैँ मेरो एउटै एन्सर हुन्छ है, विपुल छेत्री भनेर। अनि अब मलाई मात्र नभएर अब नेपालमा अब सबैलाई इन्सपायर गर्नुभएको कि विपुल छेत्रीले, तिमीलाई नै गरे होला होइन, सबैले गरे।
अफकोर्स विपुल दाई त
अनि अब पास्टमा नै भनौँ भन्यो भने चाहिँ मलाई चाहिँ कोल्याब अब सँगै गाएर भन्दा नि अब किनभने मैले त सक्दैन भोइस म्याच गर्न होइन, गोपाल योन्जन भन्ने सुन्नुभएको छ? अनि गोपाल योन्जनको चाहिँ कम्पोजिसनमा गाउनु मन छ क्या मलाई।
ए
ए
अनि धेरै छ।
okay. So yeah, त्यो पनि मलाई इन्ट्रेस्टिङ लाग्यो क्या, because अब सम पिपल अब एज you said वेस्टर्नबाट पनि धेरै इन्फ्लुएन्स आइरहेछ। अनि now you guys have seen artist slowly हुन्छ नि कोलाबोरेटिङ विथ इन्टरनेसनल आर्टिस्ट होइन, कतिको स्ट्राइभिङ छ टु हुन्छ नि कोलाबोरेट विथ इन्टरनेसनल आर्टिस्ट?
या
अझै दे राम्रो कुरा के हो भने उनीहरूले नेपाली एसेन्स पनि राखिरहेछ कि it's not just typical ए म इङ्ग्लिस गाइदिन्छु, they are also keeping the Nepali essence.
हिन्दी इङ्ग्लिस हुन्छ।
So त्यसमा चाहिँ how do you want to go forward with your हुन्छ नि कोलाबोरेसन्स?
मलाई चाहिँ के लाग्छ भने त्यो नेपाली एसेन्स राखेरै त्यो युनिकनेस हुन्छ क्या।
हो,
अब तिमी गएर त्यस्तै वेस्टर्नै गाउँछु म त, त्यो हुन्छ नि आफूले जे हेरेर त्यो मिल्दै मिल्दैन क्या। आफ्नो एउटा एसेन्स कल्चर बोकेर गयो भने बल्ल समथिङ फ्रेस हुन्छ क्या। अनि अहिलेको टाइम एन्ड एजमा everyone is searching for something fresh क्या। त्यो सुनिराखेको कुरा सुन्नुभन्दा पनि के नयाँ सुन्यो भने ओइ कस्तो डिफ्रेन्ट भन्ने खालको वेमा हुन्छ। अनि I think यो बाहिरको आर्टिस्ट बोलाएर इभेन्ट गरेर पनि यो हाम्रो म्युजिसियनको बाटो खोलिरहेको छ क्या। Because उताको म्यानेजर्सहरू आउँछ, उताको हुन्छ नि टिम आउँछ, हेर्छ इभेन्टमा, यो त राम्रो रहेछ, पछि गएर कन्ट्याक्ट गर्छ।
टिम आउँछ।
अब मलाई अस्ति नै पनि अब दाइहरूबाट अफर आइरहेको थियो कि हाम्रो इन्डियनमा कनेक्सन राम्रो भइसक्यो, let us handle you, म तिमीलाई इन्डियासम्म पनि I want to take you to इन्डियाको मार्केट पनि भनेर पनि अफरहरू आइरहेको थियो कि मलाई। अनि I'm thinking about it. अनि सबै कुरा अब त्यो हुन्छ नि बाटो खुलिरहेछ। अब त्यो भन्दैमा सजिलो त छैन अफकोर्स होइन, and you never know, one click and your boom कि त you're trying out हुन्छ नि एभ्री now and then.
हो।
अब त सबै ग्लोबल नै गइसक्यो नि त होइन। अब बाहिरको मान्छे सुनिरहेको हुने रहेछ कि पुरा नेपाली गीत।
त्यही।
म चाहिँ अहिले फिल भएको अब म स्पोटिफाई चार्टहरू हेर्दाखेरि पनि बाहिरको मान्छेले नै सुनिरहेको हुन्छ नि त। अब पाकिस्तानको एउटा मान्छेले मन्त्रमुग्ध कभर गरेको थियो कि, अनि मलाई ट्याग हानेको थियो कि, अनि त्यो चाहिँ कस्तो अचम्म लागेको थियो।
ए
प्लस मेन त अहिले इन्डियन मार्केटले चाहिँ नेपाललाई चाहिँ एकदमै हेरेको छ।
यो हाम्रो इन्डियन पपुलेसन, यो कलकत्ता नर्थ इस्ट साइड त बवाल नेपाली गीत सुन्छ। तिम्रो स्ट्याट्समा नि, मेरो स्ट्याट्समा पनि कलकत्ता यस्तोमा टन्नै हुन्छ क्या त्यहाँको मान्छेहरू है।
अँ, त्यसपछि फेरि छुट्टै स्टोरी छ, पछि भन्छु।
ए
अनि
Yes,
अस्ति चाहिँ एउटा डिस्ट्रिब्युसन टिमले पनि मलाई कनेक्ट गर्नुभएको थियो कि, खास गरी अब सोनीसँगै अफिलिएटेड एउटा हो। अनि उहाँहरूले चाहिँ अब मलाई अस्ति अप्रोच गर्नुभयो र अस्ति मिटिङ पनि बसेको थियो, हामी डिस्ट्रिब्युट गरिदिन्छौँ, अनि त्यसको अब प्लस प्लस गएपछि चाहिँ अझै अर्को लेभलमासम्म पुगेपछि चाहिँ इन्भेस्ट पनि गर्छु भन्नुभएको थियो कि। अब जस चेकआउट चाहिँ गर्नु भइरहेछ बाहिरको मान्छेहरूले पनि हामी नेपालीहरूलाई
ए okay, I think yeah, so scouting is happening. अनि I think यो एरा नै हो सबभन्दा I think evolution ल्याउने इन टर्म्स अफ आर्टिस्टहरूको लागि, because बिस्तारै हामीले इन्टरनेसनल आर्टिस्ट पनि नेपालहरू आउँदै पनि देखिरहेको छ।
happening, yeah.
So when seeing those people होइन, इन टर्म्स अफ त्यो scale, do you guys any हुन्छ नि लाइक ड्रिम्सहरू छ, लाइक यो मान्छे जस्तै फर लाइक इक्जाम्पल अस्ति हनी सिंह आयो, त्यसपछि हाम्रो अरिजित सिंह आयो होइन, त्यो स्केलको इभेन्ट उनीहरूले गर्ने चाहिँ कतिको डिफ्रेन्ट लाग्यो हाम्रोभन्दा? अनि त्यसपछि के चाहिँ एउटा आफूमाथि लिनु छ that they did भनेर चाहिँ के छ?
एउटा चाहिँ अब उनीहरू इन्टरनेसनल आर्टिस्ट भन्ने बित्तिकै अब वर्षौँ पछि एकचोटि आउँछ नि त, अनि त्यही भएर क्राउड आउने चान्सेस त्यही भएर अर्गनाइजेसन इन्भेस्ट धेरै गर्छ होइन, the stage, the production level. अनि यहीँ हामीलाई चाहिँ त्यही लेभलको हामीले गर्दा पनि होस् भन्ने पनि लाग्छ कि इन सम सेन्स।
लाग्छ।
अब त्यो हुन्छ नि बाहिरको, अनि के मलाई चाहिँ के मन पर्दैन त्यो बेला बाहिरको आर्टिस्ट आएपछि हामीलाई नेग्लेक्ट, अलिकति नेग्लेक्टेड फिल हुन्छ क्या थोरै। अब हामीलाई नेग्लेक्ट गरेको छ भन्न खोजेको चाहिँ होइन, तर त्यो नेग्लेक्टेड फिल चाहिँ भइरहेको हुन्छ कि प्रायोरिटिजहरू हुन्छ नि। अब अस्तिको इभेन्टमा पनि अब सबै कुरा राम्रो थियो, तर अलिकति सबै हाम्रो होम ग्रोन आर्टिस्टहरूलाई चाहिँ अलिकति नेग्लेक्टेड फिल भइरहेको थियो कि। अनि त्यो बाहेक त अब त्यो अपर्च्युनिटी पाउनु नै एउटा कुरा हो हामीलाई। त्यो त्यहाँ अहिलेदेखि नै हामी इमर्जिङ हुँदा हुँदा पनि त्यो स्टेज पाएर अहिले त्यो एक्सपिरियन्स पाउनु नै ठुलो कुरा हो क्या। पछिसम्मको लागि हामीलाई काम लाग्छ कि ग्रो भइरहेको हुन्छ, कसरी टिम साउन्डको इक्विपमेन्ट्सहरू यहाँ नेपालमै नभएको इक्विपमेन्ट्सहरू लिएर आएर बजाउनु पाइरहेको हुन्छ। अनि त्यो वेमा चाहिँ लेभल अपै हो क्या। अनि in terms of branding पनि के होइन, त्यो उनीहरूले गएको स्टेजमा मैले पनि गएको थिएँ भन्ने बित्तिकै there is a different pictures in people's head के, ल उनीहरू त खतरा भइसक्यो भनेर पनि त्यसरी पनि लेभल अप चाहिँ हुन्छ हाम्रो।
exact,
I think के चाहिँ हुनुपर्छ भने रेस्पेक्ट that हुन्छ नि, those people are coming, but at the same time जुन चाहिँ आर्टिस्टहरू छ होइन, त्यो आर्टिस्टमा चाहिँ निग्लेक्ट, त्यही एज you said, neglect चाहिँ नहोस् कि in terms of how you हुन्छ नि approach them, in terms of how you showcase them होइन।
या yeah या या
अनि सबभन्दा what are some of the really हुन्छ नि दिमागमै भएको like performances or shows that you guys really like होइन? किनकि कति आर्टिस्टहरूले कहिलेकाहीँ इन्सपिरेसन्सहरू लिएर हुन्छ, मेबी यो मान्छे जस्तो स्टोरी टेलिङ, यो मान्छे जस्तो पर्फर्मेन्स, त्यो कतिको छ?
त्यो भइरहेको हुन्छ। म चाहिँ बाहिरको पनि हेरेर हुन्छु क्या, गीत त सुन्यो सुन्यो, अनि उनीहरूको कन्सर्टको क्या, अनि उनीहरूको चाहिँ के हुन्छ भनेपछि हाम्रो नेपालमा त्यो आउनु बाँकी छ क्या, तिम्रो स्टेजमै डेकोरेसनहरू क्या, त्यो भाइबहरू होइन। अब बाहिरकोमा तिम्रो स्क्रिनमा कस्तो मजाको भिजुअल देखाउँछ नि त, त्यो थिममै जाने गरेर त्यो आउनु बाँकी छ क्या।
हो।
हाम्रोमा ठ्याक्कै चढ्यो गायो त्यो मात्रै छ अहिले, तर त्यो प्रडक्सन भ्याल्यु अझै बढाउनुपर्छ लाग्छ क्या मलाई। अनि if I keep doing this at some point म त्यति चाहिँ like I want to do के, त्यो एउटा हुन्छ नि डेकोरेसन पनि थिमवाला क्या, if I'm like closing the show त्यो थिमवाला चाहिँ हुनुपर्छ भनेर म अगाडि नै एउटा गरेर यतिवटा सो चाहिँ गर्नु मन छ क्या। किनकि अब कानलाई त भयो भयो, आँखालाई पनि मलाई चाहिँ I want to please every senses के। कहीँ आछ भने तिमीले म्युजिक मात्रै सुन्दाखेरि कानले सुन्दा म्युजिक भिडियो निकालेपछि आँखाले हेर्दाखेरि अझै राम्रो हुन्छ नि त, you feel more, त्यो भिजुअल हेरेर तिमीलाई इमोसनल बनाउँछ नि त। अनि I think त्यो चाहिँ अलिकति अझै एलिभेट गऱ्यो भने चाहिँ अझै एक्सपिरियन्स त्यो अडियन्सको लागि नै एक्सपिरियन्स बवाल हुन्छ क्या, लाइक फर्की फर्की त्यो इभेन्टमा जान मन लाग्छ कि त्यस्तो हुन्छ नि।
त्यो कन्सर्ट भनेको त एक्सपिरियन्स हो नि त मेन त।
या या
अब त्यही हो, अब प्रडक्सन भ्याल्यु चाहिँ बढाइ हुन्थ्यो जस्तो लाग्छ, तर अहिले गाह्रो पनि छ नेपालीहरूलाई गर्दाखेरि, किनभने नेपालको मार्केट सानो चाहिँ छ तर बढ्दै चाहिँ छ है, बढ्दै चाहिँ छ।
या सानो छ।
अब होपफुली फ्युचरमा चाहिँ हुन्छ भनेर त्यो चाहिँ म स्योर नै छु, फ्युचरमा हुन्छ भनेर।
अनि फ्युचर अहिले चाहिँ गाह्रो छ, किनकि त्यो लेभलको अब इभेन्ट अर्गनाइजेसन के गाह्रो छ भने चाहिँ इन्भेस्टमेन्टै लसमै, कतिवटा इभेन्ट लसमै गइरहेको हुन्छ होइन। हामीले पनि बुझेर हामीले पनि बुझ्नुपर्छ, त्यो भन्दैमा डिमान्ड गरेर हामीलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्ने कुरै आएन। अनि अहिलेसम्म जो जसले हामीलाई बिलिभ गरेर उनीहरूको स्टेजमा राख्नु भएको छ त्यसको लागि नै थ्याङ्कफुल छौँ हामी।
कतिजनाले I think मान्छेहरूलाई चाहिँ रियलाइज गर्दैन that event अर्गनाइजर्सहरू छ, there like the people के, किनकि कति इभेन्ट्सहरू लसमा भइरहेछ, त्यही पनि उनीहरू for the passion, for the people हुन्छ नि, फर the
Passion
Exactly bro.
culture गरिदिरहेको हुन्छ कि त्यो जुन चाहिँ ठुलो योगदान हो होइन
गरिदिएर हुनु होइन। हामीलाई पनि यत्रो स्टेज पाइरहेछ भन न, ब्याक टु ब्याक राम्रो राम्रो स्टेजमा बजाउनु पाएर पाउनु नै हामी एकदमै फर्चुनेट भन्छु कि म त, होइन। जति नै राम्रो गीत भए पनि इभेन्ट अर्गनाइजर इभेन्ट गर्दैन भने त हामी त त्यो स्टुडियोको लागि गायो, युट्युबको लागि राख्यो, त्यही त हो नि।
हो, ट्रु। अनि अब त्यही त हो, जुन चाहिँ अब एसेन्स, जुन चाहिँ आफ्नो एउटा ओरिजिनालिटी हुन्छ नि, त्यो पनि त त्यसले गर्दा नि क्रिएट हुन्छ नि बिस्तारै बिस्तारै। अस्ति पनि डङ दाई होइन, भेग दाईहरूको एज you said बिस्तारै बिस्तारै त्यो आइरहेछ कि जुन चाहिँ आफ्नो एउटा के भन्छ, किनकि सजन दाईको पनि कन्सर्टमा फुल एक्सपिरियन्सै दिनु खोजेको थियो होइन। त्यतिको चाहिँ I think होस् जस्तो लाग्छ, where just as you said, just not just musically, कानलाई मात्रै होइन, भिजुअली चाहिँ हुँदै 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 जाओस् जस्तो लाग्छ मलाई पनि।
अनि त्यो पैसा तिरेर आएकोलाई पनि कुरा कोर मेमोरी हुन्छ क्या, you'll always go back to that concert के, होइन। त्यस्तो हो भने त it's a nice escape from whatever guys are dealing, enjoy गर्न आएको हुन्छ नि त। अनि त्यो चाहिँ बेटर एक्सपिरियन्स गर्नु नै पर्छ जस्तो लाग्छ क्या।
अनि I have also heard that you're also doing music video बिरामी भन्ने सङमा पनि, if you could talk about that a bit.
यहाँ बिमारीको यहाँ। So यसको म्युजिक भिडियो चाहिँ ब्रिजेन्द्रले बनाउन लागिरहेछ। सजन दाईकै मोस्ट अफ the work उसले नै गरेर हुन्थ्यो। अनि हामी is a good friend of mine as well. अनि ऊ चाहिँ ठ्याक्कै फ्री भएर अब गरौँ भनेर गरिरहेछ। एन्ड त्यसको चाहिँ अब त्यो एज I said, बिमारी भनेको चाहिँ it's a really त्यो बिचको चाहिँ मोनोलगै हो कि, it's like continuous फ्यारेर बोलेको पार्ट छ कि। अनि कन्फ्लिक्टिङ भइरहेछ कि त्यो बिमारी लाइक लेखेको बेला चाहिँ I wanted to create a conflict क्या। अब रिस पनि उठिरहेछ तर माया पनि लागिरहेछ भन्ने खालको क्या, त्यो एउटा कन्फ्लिक्ट हुन्छ नि। अनि म्युजिक पनि एग्रेसिभ छ क्या पुरै। If you listen to the music, त्यहाँ पुरै त्यो क्र्यासहरू, ड्रमको क्र्यासहरू यस्तो हेभी छ क्या। अनि म्युजिक भिडियोको टर्म्समा चाहिँ अलिकति एक्लै भएर एन्ड मेमोरिजहरू एकदमै मोन्टाजहरू आइरहेको क्या, तर एकदमै हुन्छ नि स्याड कलर, स्याड ऊ भनेर खालको उयोमा पोर्ट्रे, एक्लै एक्लै भएको पोर्ट्रे गर्न मन छ मलाई। सो हामीले एउटा स्टोरी चाहिँ प्यान आउट गरिरहेछ। अनि अर्को चाहिँ अरे ब्रिजेन्द्रलाई एउटा किस सिन राख्नै पर्छ त्यो मोन्टाजको बेला एउटा किस सिन त राख्नै पर्छ ब्रो भनेर भनिरहेको छ होइन। म फेरि मैले आफूले नै गरेर हुन्छ, के अरे लिड रोलमा मै गरेर हुन्छ म्युजिक भिडियो, अब कसलाई राख्ने के राख्ने त्यो टेन्सन के। फेरि हाम्रो फेरि छैन नि त, कल्चर छैन त्यस्तो, त्यो कम्फर्ट भएर अब एक्टिङै किन नहोस्, मलाई नै अक्वर्ड लाग्छ म गर्ने र राख्ने र म्युजिक भिडियोमा भनेर हुन्छ नि।
भएर हो।
अनि त्यसमा चाहिँ अस्ति नदेखि नै खोज्यौँ, मैले खोजेँ पनि साथीहरूलाई भनेर यस्तो यस्तो छ कोही छ त भनेको, not for the sake of the case, तर एक्चुअल एक्टिङमै गर्न मन लागेको केही छ त भन्ने खालको उमा, तर खासै। अनि त्यहाँ फेरि बजेटको कुरा आउँछ कि, किस सिन आउनु बित्तिकै त्यहाँ फेरि अँ मलाई त त्यसो भए त यति चाहिन्छ भन्ने कुरा आउँछ। एन्ड हुन्छ नि अब त्यो हुन्छ नि त, it's uncomforting for people.
ए त्यस्तो नि हुन्छ, थाहा थिएन मलाई। हो हो।
अब त्यो पैसाको लागि मोटिभ एउटा हुन्छ नि त, ल त्यति पायो भने चाहिँ I do it भन्ने खालको टेन्सन भने। अनि मैले भनिरहेको छु अब चाहिँ अब खटाउनु पर्ला।
ए so when you guys do your music videos होइन, कतिको गीतको जुन चाहिँ स्टोरी र आफूले डाइरेक्ट गर्न मन लाग्ने स्टोरी कतिको मिल्छ अनि कतिको गाह्रो छ त्यो प्लान आउट गरेर देखाउने भिजुअल्समा?
तिम्रो फेरि आफैले भने जस्तै अब मैले जेमा लेखेको त्यसमै बनाउँछु भनेर पनि मिल्दैन कि। अब म्युजिक भिडियो बनाउनु थालेपछि they are team, अनि you want to hear them out पनि क्या, किनकि म्युजिक भनेको कहिले पनि it's subjective छ। तिमीले यो गीत सुन्दाखेरि के अरू सोध्छौ, उसले गीत सुन्दाखेरि अर्को सोध्छ होइन, हरेक मान्छेको डिफ्रेन्ट स्टोरी हुन्छ नि त। सो त्यो स्टोरीमा चाहिँ हामी I don't think आर्टिस्टहरू यही राख्नुपर्छ भन्ने खालको चाहिँ हुन्छ जस्तो लाग्दैन।
त्यस्तो चाहिँ कसैले गर्दैन होइन खासै।
या I don't think हुन्छ नि, कुनै कुनैमा चाहिँ कि त तिमी एकदमै इमोसनली नै त्यो गीतमा हुन्छ नि, इमोसनली कनेक्टेड छौ तिमी, अझै पनि त्यही उमा छौ, किनकि म्युजिसियन्सहरू त्यो भाइबबाट वान जम्प गराए गरे जस्तो लाग्छ मलाई होइन, एउटा इमोसनबाट जम्प गराए गरे हुन्छ क्या। अनि स्टोरी चाहिँ बसेर के ठिक होला त, ल इनपुटै ब्रेन स्ट्रमै गरेर हुन्छ। मेरो एउटा अर्को गीत पनि दुइटा गीत गर्न चाहिँ पाए खुसी र त्यसको लागि त्यो पाए खुसीको त तिनवटा स्टोरी चेन्ज भइसक्यो।
ए that is a tricky part is for you चाहिँ कतिको डाइरेक्टिङ एज अ पार्ट चाहिँ कतिको गाह्रो छ, द भिजनदेखि लिएर सबै?
Tricky part,
मेरो चाहिँ टिमको मान्छेहरू छ कि, अनि स्क्रिप्ट लेख्ने अनि भिडियोहरू बनाउने काम गर्छ। अनि अहिलेसम्म चाहिँ म खुसी छु उनीहरूले राम्रो राम्रो आइडियाहरू ल्याइरहेको छ भनेर। अनि त्यसपछि आफूले सोचेभन्दा बेटर भइरहेछ कि, मैले चाहिँ यो सोचे हुन्छ, तर उनीहरूले चाहिँ अरू अरू कुरा एड गरे हुन्छ नि त। अनि जस्ट टिम डिस्कसनमा नै हुन्छ कि सबै कुरा।
I think yeah, because एउटा म्युजिसियन बनिसकेपछि सबै कुरा अघि भने सबै कुरा आफै के, लाइक हुन्छ स्टोरी बोर्डमा पनि अब टिम बिल्ड गर्नेदेखि लिएर सबै कुरा आफूले गर्छ होइन। अनि त्यही coming to the end of the podcast, I like to thank you guys for हुन्छ नि coming on to the podcast, because सुनिरहेको गीत हो होइन, सर्कलमै हुन्छ नि, सेम सर्कलबाट सबैजनाले गीत सेयर गर्दै गर्दै I came across दुवैजनाको भिडियोज एन्ड म्युजिक होइन। So thank you so much for coming on to the podcast, both of you guys होइन। It's an really हुन्छ नि यो interesting things, interesting perspective from my end पनि, जुन चाहिँ अब that I take in होइन। Before we end the podcast, I have a voucher.
Thank you so much.
बा, दुइटा दुइटा भाउचर हो।
एउटा जस्तो होला नि। ए दुइटा हो।
Thank you.
Wow, thank you so much.
क्यामेरातिर देखाइदिउँ है त ल। म आजकल यो यस्तो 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 गरेर प्रो भइसक्यो कि।
Tease your palate हो, Tease your palate and
So it's from our sponsor Tease Your Palate अनि Sicily by Tease
ए
okay,
होइन।
ल सही हो ल।
They are parent company अनि if you guys crave some good burgers and good
gourmet pizza
म गएको छु।
pizzas होइन, yeah, so please actually visit गर्नु होला, do check them out अनि yeah, thank you so much for coming on to the
I already went to the place. मिठो छ। Thank
thank you so much.
podcast.
you sir for having us. अनि यस्तो मजाको हाम्रो भोइस अगाडि ल्याइदेऊ होइन।
अनि या सतलाई चाहिँ अब एकदम यङ भएर नि यस्तो डेडिकेटेड छ नि त, यति धेरै मान्छेसँग कनेक्टेड भएपछि यही यङ एजमा अब
या त्यही भने म माग्छु ल तिमीलाई नम्बर।
उसलाई चाहिँ नम्बर मागौँ है।
Thank you so much.
ल, thank you guys.